यो अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईहरुलाई चाहिँ यो युएन र यसका विशिष्टीकृत संस्थाहरू, यसका चाहिँ क्षेत्रीय सङ्गठनहरू भनेर पढ भनेर तपाईको सिलेबस राखेको छ। यसमा हिजो हामीले द्वैत सम्बन्धका कुराहरू गर्यौं, अनि त्यहाँबाट तपाईको बुकमा यस्ता गल्तीहरू हुन्छन्, पढ्न पर्ने कुराहरू यिनी हुन् भन्ने कुरा छ। र मैले तपाईहरुलाई बारम्बार रिक्वेस्ट गरेको छु साथीहरू, यो मैले भन्दाखेरि मैले पढाउँदाखेरिका कुराहरू, यहाँ दिएका टेक्निकहरू, नयाँ युनिक खालका टेक्निकहरू लायो भने तपाईले ट्याक्क टिप्नु होला, किनभने फेरि हेन्स आउट हुँदाखेरि ठ्याक्कै क्लासको अनुसारको हेन्स आउट आउँदैन, नत्र भने सबैले हेन्स आउट पढे हुन्थ्यो, तपाईँलाई क्लास केका लागि भन्ने हुन्छ है। त्यही भएर अलिकति टेक्निकका कुराहरू राम्रोसँग हेर्नु होला। अब यो युएन भन्ने कुरा म अलिकति कुरा गर्छु। ल हेर्नु, जब 1910मा जनवरी 1910मा चाहिँ के भयो, 1920 जनवरी 10मा लिग अफ नेसनको स्थापना भयो है। 1920 जनवरी 10मा लिग अफ नेसनको स्थापना भयो, जसले के गर्न सकेन त भन्दाखेरि द्वितीय विश्वयुद्धलाई विश्वबाट द्वितीय विश्वयुद्धलाई चाहिँ के गर्न सकेन, अन्त्य गर्न सकेन। र लिग अफ नेसनको उद्देश्य सिद्धान्त अनुसार विश्वमा शान्ति कायम गर्न नसकेको कारणले के गर्यो त भन्दाखेरि यो संयुक्त राष्ट्रसङ्घको अवधारणाको खोजी भयो। र यो अवधारणाको खोजी हुने बेलामा अब हेर्नु है तपाईँलाई जीके, यो युएनको स्थापना कहिले भएको 1945 अक्टोबर 24 भन्ने मात्रै जान्ने होइन। तपाईँलाई अलिकति यो अफिसर लेभलमा क्वेसन कसरी सोध्न सक्छ भने युएनको अवधारणा कहिले आयो है, कस्तो कस्तो कन्डिसनबाट युएनको अवधारणा आयो भन्ने कुरा अलिकति जान्नुपर्छ। र यो युएनको स्थापना हुनुभन्दा अगाडि के थियो त भन्दाखेरि 8वटा बैठक बसेका थिए है। यो विश्वमा युएनको स्थापना हुनुभन्दा अगाडि 8वटा बैठक बसेका थिए। त्यो 8वटा बैठक मध्ये 4वटा बैठक अलि बढी इम्पोर्टेन्ट छन् र यो इम्पोर्टेन्ट बैठकहरू तपाईँहरूलाई सोध्न सक्छ। यो it's your world नारा रहेको यो 1942मा चाहिँ के गर्यो त भन्दाखेरि अमेरिकी राष्ट्रपति रुजवेल्टले अन्तर्राष्ट्रिय सम्बन्धको घोषणापत्र भन्ने चाहिँ जारी गरे, जसले गर्दाखेरि यसले के गर्यो त भन्दा युएनको नामकरण गर्यो र पछि यो वासिङटन सम्मेलनको रूपमा चाहिँ रह्यो। यसरी वासिङटन सम्मेलनको रूपमा रहेर 1942मा अमेरिकी राष्ट्रपति तत्कालीन राष्ट्रपति रुजवेल्टले विकास गरेको अवधारणाले के गर्यो त भन्दाखेरि वासिङटन सम्मेलन नाम दिएर यसको युएनको नामकरण गर्यो र यसको स्थापना भयो। र 1945 जुन 26 का दिन के गरियो त भन्दा युएनको ओडापत्रमा हस्ताक्षर गरियो र 1945 अक्टोबर 24मा विधिवत रूपमा चाहिँ के गरियो भन्दा यो लिग अफ नेसन भनेको चाहिँ केमा चेन्ज भयो त भन्दा युएनओमा चेन्ज भयो है। यो कुरा तपाईँहरूले पहिला कुरा ख्याल गर्नु। यति भनिसकेपछि मैले तपाईँलाई के भनेको थिएँ भने यहाँ हेर्नु है, यो युएनको अवधारणाको खोजी हुँदाखेरि, अवधारणाको खोजी हुँदा मैले यहाँ भन्दै लेख्दै गरेको छु, ह्यान्डराइटिङ नबुझे भनेको पनि सुन्नु होला, किनभने यो युएनको अवधारणा आएर यसको विधिवत रूपमा स्थापना हुनुभन्दा अगाडि 8वटा बैठक बसेका थिए। त्यो मध्ये 4वटा बैठक इम्पोर्टेन्ट छन् र ती 4वटा बैठक मध्ये एउटा पहिलो बैठक हो, एउटा तेस्रो बैठक हो, एउटा छैटौँ बैठक हो, अर्को आठौँ बैठक हो। पहिला कुन कुन बैठक हुन् भन्ने पनि जान्नुपर्छ, कहिलेकाहीँ जोडा मिलाउन दिन सक्छ। र यो पहिलो बैठक भनेको के हो त भन्नुहुन्छ भन्दाखेरि यो 1941मा पहिलो बैठक बसेको थियो। यो 1941 को पहिलो बैठकले अन्तर सम्बन्धको घोषणा भन्ने, यो अन्तर सम्बन्धको घोषणा को सुरुवात गरेको थियो है। युएनको स्थापना गर्नुपर्छ भन्ने अमेरिकी तत्कालीन राष्ट्रपति रुजवेल्टले कन्सेप्ट ल्याएका हुन् यो मिटिङबाट, यो सम्मेलनबाट। 8वटा सम्मेलन, याल्टा सम्मेलन, वार्सा सम्मेलन, वासिङटन सम्मेलन, डम्बर्टन सम्मेलन, सान फ्रान्सिस्को सम्मेलन लगायतका 8वटा बैठक बसेका हुन्। यी 8वटा बैठकमध्ये अरू 8वटा 4वटा जान्नु पर्दैन, तपाईँले यी 4वटा अलि इम्पोर्टेन्ट छन् त्यो हिसाबले हेर्नुहोला। 1941को अन्तर सम्बन्धको घोषणा बन्यो, यो पहिलो बैठक हो। र तेस्रो बैठक, फेरि तेस्रो बैठक भनेको के हो त भन्दाखेरि यो भनेको कहिले भयो त भन्दा 1942मा बस्यो। यसलाई के गर्यो त भन्दा युएनको नाम राख्यो, युएनको के गर्यो त भन्दा नामाकरण गरेको, नामाकरण गरेको भएर इम्पोर्टेन्ट छ। युएनको नामाकरण गरेको दोस्रो बैठकले हो। र यो बैठक कहाँ बसेको थियो भन्दाखेरि अमेरिकाको वासिङटनमा बसेको थियो, त्यही भएर यसलाई वासिङटन सम्मेलन पनि भनिन्छ है। यो भनेको चाहिँ यो वासिङटन सम्मेलन भनिन्छ। यसलाई के हो त भन्दा तेस्रो बैठक हो, कहिले बस्यो? 1942मा बस्यो। यसले युएनको नामाकरण गर्यो, त्यही भएर इम्पोर्टेन्ट छ। यो भनेको के हो? वासिङटन सम्मेलन भनिन्छ। अब तपाईँलाई इक्जाममा सोध्न सक्छ, युएनको नामकरण गरेको युएनको कतिौँ बैठक हो भनेर सोध्न सक्ला। युएनको नामकरण कहिले गरिएको भन्न सक्ला। तपाईँलाई चाहिँ सार्कको अब युएनको स्थापना 1945 अक्टोबर 24 छ, त्यति बेलै नामकरण गरिएको भन्नु होला, त्यो होइन। त्यही भएर 1942मा युएनको नामकरण गर्यो। कुन सम्मेलनले गर्यो भन्ला, वासिङटन सम्मेलनले गर्यो। यसरी तपाईँलाई जेसुकै क्वेसन पनि सोध्न सक्छ। त्यो हिसाबले यसले के गर्यो, कन्सेप्ट ल्यायो, जन्म आयो। युएनको जन्म कहिले भएको, युएनको अवधारणा कहिले आयो भन्दा 1941मा आयो। तपाईँले यो कुरा जान्नु है। अनि छैटौँ सम्मेलन भनेको के हो त भन्दा यो 1944मा बसेको सम्मेलन हो। यो छैटौँ सम्मेलन भनेको 1944मा बसेको। यसले के गरेको त भन्दा वडापत्र तयार गरेको, वडापत्र तयार गरेको यसले, त्यही भएर इम्पोर्टेन्ट छ यो है। वडापत्र तयार गर्यो। यो कहाँ भयो त भन्दा यसको फर्मुला मैले बनाएको थिएँ, बा डम्बरको सान भनेर सम्झ है। बा डम्बरको सान भनेको यो भनेको वासिङटन सम्मेलन, यो भनेको डम्बरटन सम्मेलन, यो भनेको डम्बरटन सम्मेलन है, सम्मेलन डम्बरटन सम्मेलन। अनि अर्को भनेको सा भनेको सान फ्रान्सिस्को सम्मेलन कहिले भयो त भन्दा 1945मा भयो। यसरी 1941, 42, 44 र 45 गरेर चारवटा बैठक इम्पोर्टेन्ट रहे। र यो 1944को बैठकले वडापत्र तयार गर्यो। यो डम्बरटन सम्मेलन हो भने 1945 जुन 26 का दिन, अघि मैले भनेको 1945 जुन 26 का दिन युएनको वडापत्रमा हस्ताक्षर, वडापत्रमा के गरेको भन्दा हस्ताक्षर गरेको है, छेर गरेको। यो भनेको युएनको वडापत्रमा हस्ताक्षर गरेको भनेको कहिले त भन्नुहुन्छ भन्दाखेरि 1945 जुन 26 का दिन युएनको वडापत्रमा हस्ताक्षर गरेको। अब तपाईँलाई एकदम इम्पोर्टेन्ट क्वेसन छ, तपाईँको बुकहरूमा के के लेख्छ त भन्दा युएनको स्थापना 1945 अक्टोबर 24मा भएको भन्छ, तर तपाईँलाई इक्जाममा युएनको वडापत्रमा हस्ताक्षर कहिले गरियो, युएनको झन्डा फहराउने निर्णय कहिले गरियो, युएनमा झन्डाको प्रयोग कहिले गरियो, यस्ता क्वेसन सोध्छ। हेर्नु, यी क्वेसनहरू अलिक बढी इम्पोर्टेन्ट हुन्छन्। र मैले तपाईँलाई पढाउने बेलामा युएनको स्थापना 1945 अक्टोबर 24 भनेर मैले अलिक फोकस दिन्न। यो कुराहरू तपाईँले सामान्य बुक हेरे पनि पाउनुहुन्छ। त्यो हिसाबले अलिकति क्लियर तपाईँलाई इक्जाममा सोध्ने खालका क्वेसनहरू र पोसिबिलिटी भएका क्वेसनहरू यिनीहरूलाई ख्याल गर्नु। यो युएनको वडापत्र तयार गरौँ। यो कुन सम्मेलन भन्दा सान फ्रान्सिस्को सम्मेलन है, सान फ्रान्सिस्को सम्मेलन। यहाँ नबुझिए मैले यहाँ भनेको छु, यो वासिङटन सम्मेलन, यो डम्बरटन सम्मेलन, यो भनेको सान फ्रान्सिस्को सम्मेलन। ल, यसरी यी चारवटा बैठक इम्पोर्टेन्ट छन्, यी जान्नु होला। र 1945 जुन 26मा चाहिँ युएनको वडापत्रमा हस्ताक्षर गरिसकेपछि 1945 अक्टोबर 24मा विधिवत रूपमा स्थापना भएको युएन यो के भयो त भन्दाखेरि स्थापना कालमा चाहिँ 51 राष्ट्रहरू थिए। संस्थापक राष्ट्र कति थिए भन्ला 51 राष्ट्र थिए। 51 राष्ट्र भनेको पोल्यान्ड हो र 52 राष्ट्रको रूपमा ग्रिसलाई के गरेको छ भन्दा युएनले यो अनुमोदन गर्ने निर्णय गरेको थियो एकपटक। अहिले 52 राष्ट्रको रूपमा चाहिँ संस्था राष्ट्रको रूपमा चाहिँ के छ भन्दाखेरि ग्रिस रहेको छ। यसलाई पनि ख्याल गर्नुहोला। र हालसम्म आउँदाखेरि यसमा 193वटा राष्ट्र रहेका छन्। यो कुरा बुझ्नु। स्थापना हुँदाखेरि कतिवटा राष्ट्र? 51 राष्ट्र थिए। 51औं कुन रहेछ यो भन्न जान्नु पर्यो, पोल्यान्ड रहेछ। 52औं ग्रिसलाई मानेको छ र अहिलेसम्म 193 राष्ट्र छन्। 193 राष्ट्र मध्येमा चाहिँ पछिल्ला 5वटा 10वटा राष्ट्र जान्नु पर्यो। यो भनेको दमोपुसुई टुकी पाए यी भन्ने फर्मुला छ। दमोपुसुई टुकी पाए यी भन्ने कि 10वटा राष्ट्र भनेको तपाईँले के गर्नु पर्यो त भन्दा यी क्रमशः जान्नु पर्यो। कहिले युएनमा सहभागी भयो, कहिले काहीँ जोडा मिलाउन दिन सक्छ, कहिले काहीँ सोधिदिन सक्छ। तपाईँलाई लोकसेवाले पछिल्लो ट्रेन्ड कस्तो छ भने अन्तिम राष्ट्र कहिले सहभागी भयो, कहिले भाग लियो भनेर यसरी देशको क्रम मिलाउन दिएको छ, यसरी चाहिँ सोधेको छ। यो तरिकाले हेर्नु। ल, यो तपाईँहरूले चाहिँ यो सार्न भ्याइन्न भने यसलाई तपाईँको मोबाइलबाट अथवा ल्यापटपबाट जोइन हुनुभएको छ भने यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरूले र पछाडि क्लास सकिएपछि पनि सार्न सक्नुहुन्छ। यस्ता कुराहरू मैले यहाँ लेखाइदिएका कुराहरू टिप्नु होला। यी कुराहरू यसरी नै हेन्सआउटमा आउँदैन, प्याराग्राफमा आउँछ, तपाईँहरूलाई पढ्न गाह्रो हुन्छ, यसरी ट्याक्क मिलाएर हेन्सआउट आउँदैन। त्यो हिसाबले अहिले नै चनाखो भन्नु, फेरि सरले पढाए यसरी नै हेन्सआउट दिन्छ भन्ने मानेर फेरि अहिले थपक्क लाएर बस्ने, पछि फेरि हेन्सआउटको कम्प्लेन गर्न पाइन्न। ल, यो केही छ भने स्क्रिनसट गर्नु, नत्र भने यसलाई मेटे। केही छ भने च्याट गर्नु है। अब तपाईँहरूले हल्ला नगर्ने हो भने सबैलाई चाहिँ यो अनम्युटको म्युटको सुविधा दिइन्थ्यो, अब हल्ला गर्नुभयो भने फेरि गाह्रो हुन्छ। यति भइसकेपछि के भयो त भन्दा यो युएनका अन्तिम राष्ट्रहरू है, अन्तिम राष्ट्रहरू राष्ट्र भनेको चाहिँ के छ भन्दा पाँचवटा राष्ट्र पढ्नु तपाईँहरूले, the मो पु सु इ स भनेर पढ्नु है, दमोपु सुइस भनेर पढ्नु। द भनेको के? अब यसको फुल फर्म यहाँ हेर्नु, तपाईँले बुकमा पनि पाउनुहुन्छ। द भनेको दक्षिणी सुडान, अनि मो भनेको मोन्टेनेग्रो, पु भनेको पूर्वी टिमोर, सु भनेको स्विजरल्यान्ड, अनि त्यहाँबाट सुइस भनेको सर्बिया, स्विजरल्यान्ड र सर्बिया। हेर्नु त, दक्षिणी सुडान भनेको 2011 जुलाई 14मा यो युएनमा समावेश भएको, 2014 जुलाई 14 डेट याद गर्नु। अनि मोन्टेनेग्रो भनेको चाहिँ 2006मा युएनमा प्रवेश गरेको हो। अनि पूर्वी टिमोर भनेको चाहिँ के हो? 2002मा गएको हो। र स्विजरल्यान्ड पनि 2002मा गएको हो। र सर्बिया भनेको के हो त भन्दाखेरि 2000 सन् 2000मा गएको हो। यो सबैभन्दा पछिल्लोबाट क्रम दमोपु स्विस भनेको चाहिँ टुकी पाए भनेको चाहिँ अर्को टुबालु छ, टुकी भनेको किरिबाटी छ, अनि टुकी पा भनेको चाहिँ पलाउ छ, ए भनेको एन्डोरा छ, ई भनेको चाहिँ इरिटिया। यसरी 10वटा राष्ट्रसम्म तपाईँहरूले जान्नुपर्छ। यो भनेको दमोपु स्विस, टुकी पाए, टुकी पाए ई भनेर सम्झनु। टुकी भनेको यो टुबालु, किरिबाटी, पलाउ, एन्डोरा र यो भनेको चाहिँ यो के छ भन्दाखेरि इरिटिया भनेको चाहिँ यी राष्ट्रहरू 10वटा राष्ट्र के छन् त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घमा पछाडि प्रवेश गरेका राष्ट्रहरूको फर्मुला हो। यसरी चाहिँ यो कुरा ख्याल गर्नु है त। ल, यति सकिएपछि मैले तपाईँलाई के भने त भन्दा यो युएनमा झन्डाको सुरुवात गर्ने कहिले भएको भन्दा 1946 डिसेम्बर 7 गतेका दिन झन्डाको प्रचलन ल्याउने, युएनको झन्डा प्रचलन ल्याउने निर्णय भनेको 1947 सरी 46 डिसेम्बर 7मा एक वर्ष पछाडि युएनको झन्डा ल्याउने कुरा आएको हो भने झन्डा फहराएको 1947मा चाहिँ झन्डा फहराएको, यसलाई चाहिँ ख्याल गर्नु। 1946 डिसेम्बर 7मा झन्डाको अवधारणा आयो युएनमा। र अर्को कुरा भनेको के छ भन्दाखेरि यो 1947मा झन्डा फहराउन सुरुवात गरियो भने, तर यति भनिसकेपछि यी कुराहरू जान्नुहुन्छ। अब यसमा यो आर्किवार्ड म्याग्लिसले चाहिँ यसको चार्टर बडी यसको के गरेको त भन्दाखेरि चार्टर बडी बनाउन सहयोग गरेको हो, बनाएको हो। यसमा युएनमा 111वटा धारा छन् है, तपाईँहरूले जान्नुपर्ने कुरा। यसमा 111वटा धारा छन्। अमेरिकी यो भनेको आर्किवार्ड म्यागिलिसले चाहिँ के गर्यो भन्दा चार्टर यसको स्थापना गरेसँगै यसमा 111वटा धाराहरू रहेका छन्। 111वटा धारा मध्येमा तपाईँले चाहिँ सबै धाराभन्दा पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट धाराहरू यसो हाइलाइट गर्नुपर्छ, किनभने यो तपाईँको विद्युतको अफिसर लेभलमा यो क्वेसन सोधिदिन सक्छ है। अब यसमा 111वटा धारामध्ये 4वटा धारा एकदम इम्पोर्टेन्ट छन्। एउटा धारा कति त भन्दा 23 धारा, अर्को भनेको तपाईँको 27 है, अर्को भनेको 61, अनि अर्को भनेको चाहिँ 109। यहाँ हेर्नु है, यी धारा यो भनेको 23, 27, 61 र 109, यो तपाईँको बुकमा ट्याक्क नहुन सक्छ, यसलाई चाहिँ राम्रोसँग ध्यान दिनु होला। यो 23, 27, 61 र 109 भनेको यी चारवटा धारा यो युएनका 111वटा धारामध्ये यी चारवटा धारा के भएको भन्दा संशोधन भएका धाराहरू हुन्। यी कुराहरू ख्याल गर्नुहोला र स्मरण रहोस्, यो 61 भनेको दुई पटक संशोधन भएको धारा हो। अब तपाईँलाई इक्जाममा सोधिदिन सक्छ, दुई पटक संशोधन भएको धारा कुन हो, केसँग 61मा के छ, 27मा के छ, 23मा के छ, 109मा के छ भनेर यसरी तपाईँलाई क्वेसन सोधिदिन सक्छ। यो हिसाबले चाहिँ अब संशोधन भएका धाराहरू कति, अब तपाईँलाई के भन्नु पर्यो र कति पटक संशोधन भए युएनका धारा भनौँ भने 5 पटक भन्नु पर्यो। अनि त्यहाँबाट कतिवटा धारा भनौँ भने 4वटा भन्नु पर्यो। के के धारा हुन् भनौँ भने 23, 27, 61 र 109 भनेर यसरी तपाईँहरू जानु पर्यो है। अब युएनका धाराहरूमध्ये यी धाराहरू क्लियर भइसकेपछि तपाईँले जान्न पर्ने कुराहरू के के हो त भन्दा यी धाराहरूमा सरस्वती बुकहरूमा पनि पाइन्छ, नपायो भने यो युएनका अङ्गहरू छन् जति पनि यी युएनका 6वटा अङ्गहरू, युएनका 6वटा अङ्ग अहिले मैले डिटेलली पढाउँछु। आज मासु खान असम्भव छ, हेर्नु, आज मासु खान असम्भव छ भनेको यो भनेको युएनका अङ्गहरू। यो आ भनेको के हो त भन्दा आर्थिक तथा सामाजिक, आर्थिक तथा सामाजिक के हो त भन्दा परिषद हो, परिषद हो। यो भनेको जिम्मा जमानी परिषद हो, जिम्मा जमानी। अब यो तपाईँहरूले चाहिँ सबै लेख्दाखेरि यहाँ भ्याइँदैन। यो भनेको महासभा हो, महासभा। अनि यो भनेको सुरक्षा परिषद हो, यो सुरक्षा परिषद।
परिषद। अनि यो भनेको अन्तर्राष्ट्रिय न्यायालय हो, राष्ट्रिय न्यायालय। यो स भनेको के हो त भन्दा सचिवालय। यसरी युएनका 6वटा अङ्ग छन् है, युएनका 6वटा अङ्ग छन्। अरू कति नजाने पनि तपाईँले के जान्नु पर्यो त भन्दा यो उद्देश्य कतिवटा छन्, कुन धारामा छ, सिद्धान्त कुन धारामा छ, अनि त्यहाँबाट यी 6वटा अङ्ग छन्, यिनीहरू कुन कुन धारामा छन्, यति कुरा चाहिँ जान्नु। र संशोधन भएका धाराहरू के हो भन्ने कहिलेकाहीँ यतापट्टि यी युएनका अङ्ग दिएर यतापट्टि धारा सोधिदिन सक्छ। तपाईँको युएन र यसका एजेन्सीहरू, यसका विशिष्टीकृत संस्थाहरू, यसका चाहिँ क्षेत्रीय सङ्गठनहरू भनेर तपाईँलाई क्वेसन सोधेको छ। सिलेबसमा पनि यही राखेको छ, त्यही भएर यसलाई चाहिँ अलिक ख्याल गर्नु। युएनका अङ्गहरू भनेरै तपाईँको टपिक्समा छ, त्यो भएर यसलाई अलिक ख्याल गर्ने। यो आर्थिक तथा सामाजिक परिषद भनेको 61 धारा, अहिले दुई पटक संशोधन भएको थियो नि, यही धारा हो। आर्थिक तथा सामाजिक परिषद भनेको 61 धारामा यो भनेको आर्थिक तथा सामाजिक परिषदमा के हुन्छ भने 54 सदस्य राष्ट्रहरू हुन्छन् र प्रत्येक एक तिहाई भनेको 18 सदस्यको प्रत्येक 3 वर्षमा समय अवधि समाप्त हुन्छ। र यो आर्थिक तथा सामाजिक परिषदमा जाने राष्ट्रहरूको चाहिँ हेरफेर गर्नका लागि यो धारा संशोधन भएको थियो। त्यही भएर 61 धारालाई यसरी ख्याल गर्नु होला। यो आर्थिक तथा सामाजिक परिषद भनेको के हो त भन्दा मानव अधिकार सम्बन्धी अङ्ग हो। अहिले म डिटेल तपाईँहरूलाई सर भनिदिउँला, त्यो कुराहरू ख्याल गर्नु। र अनि अर्को भनेको चाहिँ यो जिम्मा जमनी परिषद भनेको यो कति हो त भन्दा जिम्मा जमनी परिषद भनेको 79मा पर्छ। यो 79 धारामा जिम्मा जमनी परिषद परेको छ। र यो महासभा भनेको चाहिँ 9 नम्बर धारामा महासभा रहेको छ, हेर्नु। अनि सचिवालय भनेको कति धारामा रहेको छ भने 97मा सचिवालय रहेको छ। अनि सुरक्षा परिषद भनेको 23 नम्बरमा रहेको छ, सुरक्षा परिषद भनेको 23 नम्बरमा। र यो अन्तर्राष्ट्रिय न्यायालय भनेको कति नम्बरमा छ त भन्नुहुन्छ भन्दाखेरि यसमा यो अन्तर्राष्ट्रिय न्यायालय भनेको यो 92मा रहेको छ है। यो अन्तर्राष्ट्रिय न्यायालय भनेको 92मा। यसरी चाहिँ के छ त भन्दा यी धाराहरू रहेका छन्। यो आर्थिक तथा सामाजिक परिषद 61मा, जिम्मा जमनी भनेको 79मा, महासभा भनेको 9मा, सचिवालय भनेको 97मा, यो सुरक्षा परिषद 23मा, अन्तर्राष्ट्रिय न्यायालय भनेको 93मा। यसरी के छ त भन्दाखेरि यो व्यवस्था गरेको छ, यो जान्नु होला। र 1 नम्बरमा उद्देश्य छ, 2 नम्बरमा सिद्धान्त छ, उद्देश्य 4वटा छन्, सिद्धान्त 7वटा छन् है। यी कुराहरू ख्याल गर्नु होला। र त्यसै गरी यसमा दुईटा कुरा, यी धारा बाहेक दुईटा कुरा, 1 नम्बरमा उद्देश्य, 2 नम्बरमा सिद्धान्त, उद्देश्य 4वटा, सिद्धान्त 7वटा। र क्षेत्रीय सङ्गठनको स्थापना भनेको चाहिँ धारा 52मा क्षेत्रीय सङ्गठनको स्थापना भनेको छ है। यो कुरा एकदम इम्पोर्टेन्ट छ। क्षेत्रीय सङ्गठन भनेको जस्तै सार्क, आसियान, बिमस्टेक, अनि त्यहाँबाट अर्को इयु, अनि अफ्रो एसियाली सङ्गठनहरू, ओपेक सङ्गठनहरू, यसरी चाहिँ छुट्टा छुट्टै क्षेत्रीय सङ्गठनको स्थापना गर्ने भनेको चाहिँ यो युएनको वडापत्रको धारा 52मा यसको व्यवस्था गरेको छ भने विशिष्टीकृत संस्थाको व्यवस्था भनेको चाहिँ धारा 57मा व्यवस्था गरेको छ। यो 52 र 57 एकदम इम्पोर्टेन्ट रहेका छन् है। 52 र 57 ख्याल गर्नु। अब 52 र 57 भनेको चाहिँ 52मा क्षेत्रीय सङ्गठनको स्थापना गर्ने, 57मा विशिष्टीकृत संस्था भनेपछि के के कुन कुन धारा जान्न पर्यो त तपाईँले यसमा? 1 नम्बर धारा जान्न पर्यो उद्देश्य, 2 नम्बर धारा जान्न पर्यो सिद्धान्त, 9 नम्बर धारा जान्न पर्यो चाहिँ महासभा हैन, 23 नम्बर धारा जान्न पर्यो भने यो भनेको चाहिँ सुरक्षा परिषद। अनि त्यहाँबाट फेरि अर्को जान्नु पर्यो तपाईँले धारा 52 भनेको यो क्षेत्रीय सङ्गठन, धारा 57 विशिष्टीकृत संस्था, धारा 61 भनेको आर्थिक तथा सामाजिक परिषद, अनि अर्को धारा यो 89 भनेको चाहिँ यो जिम्मा जमनी परिषद, धारा 92 भनेको चाहिँ यो अन्तर्राष्ट्रिय न्यायालय, धारा 97 भनेको सचिवालय, र एउटा धारा अहिले मैले लेखाएको थिएँ 109 धारा भन्ने, यो पनि इम्पोर्टेन्ट छ। यो 23 नम्बर धारा, 61 नम्बर धारा है, 23, 61, अनि अर्को भनेको 27 नम्बर धारा र यो 109 नम्बर धारा, यी चारवटा धारा संशोधन भएका धाराहरू हुन् र 61 दुई पटक संशोधन भएको। यो 109 धारामा के छ भने वडापत्र मूल्याङ्कन समिति भन्ने चाहिँ यो छ है। वडापत्र मूल्याङ्कन समिति भनेको चाहिँ वडापत्रको, यो युएनको वडापत्रको मूल्याङ्कन गर्ने समिति हुन्छ। स्मरण रहोस्, यो मूल्याङ्कन समितिमा 9 जना सदस्य रहनेछन् है। यो मूल्याङ्कन समितिमा कतिजना सदस्य हुन्छन् भनेर तपाईँलाई क्वेसन आउन सक्छ। यसमा 9 सदस्य रहेका छन्। पख्नु, यहाँ कसले के लेख्नु भएको? ए, हेन्सआउट पहिला दिँदा पढ्न सजिलो हुन्थ्यो भन्नुभएको छ, ठिक छ। यो तपाईँहरूले चाहिँ पढ्दै जानु, हेन्सआउट आउँदै जान्छ। तपाईँले एउटा बजारमा बुक किन्नै पर्छ एउटा, तर यहाँ मैले भनेका कुराहरू सबै टिप्नु अनि त्यहाँबाट चाहिँ फर्मुलाबाट यहाँ मैले यसरी लेखिदिएको छु, यो अनुसारले पढ्नु र एउटा बजारको बुकहरू आउँछ त्यसबाट गर्नु। हेन्सआउटको पछि नलाग्नु। हेन्सआउट के हुन्छ त भन्दाखेरि कतिपय कुराहरू त्यहाँ पूर्ण हुँदैनन्, बुकहरूमा पनि पूर्ण हुन्छन् र यहाँ क्लासमा राम्रोसँग ध्यान दिनु। तपाईँलाई हेन्सआउटै चाहिँदैन। ए ल हेर्नु, आज मासु खान असम्भव छ, 6वटा अङ्ग छन्, यो यति यति धारामा छ, यिनी धारा पढ्न पर्छ भन्ने मैले यहाँ लेखाइदिएको छु तपाईँहरूलाई। अनि त्यहाँबाट तपाईँले यहाँ अलिकति गाह्रो भयो भने रेकर्डेड क्लास पनि छ, यहाँ सरले रेकर्डेड पनि गर्नुभएको छ। तपाईँले चाहिँ यो रेकर्डेड क्लास सरसँग माग्नु, रेकर्ड सुन्दै नोट बनाउँदै गरे नै हुन्छ। तपाईँलाई के समस्या छ र? पढ्नेलाई खाने मुखलाई जुङ्गाले छेक्दैन। तपाईँले इच्छा शक्ति हुनु पर्यो, मेन कुरा, पहिलो कुरा है। यस्ता साना साना कुरामा अफिसर पढ्ने मान्छेहरू नझुक्किनु होला, नअल्झिनु होला, यसरी चाहिँ जाऊ है त। ल अब यति गरिसकेपछि यो युएनकै धाराहरू मैले यति भनिसकेपछि अब स्पेसल्ली म तपाईँहरूलाई यो विशिष्टीकृत संस्था भन्नुभन्दा पहिला यो युएनका अङ्गहरू अलिकति म कुरा गर्छु। युएनका अङ्गहरूमा चाहिँ महासभा कस्तो अङ्ग हो हेर्नु है। महासभा भनेको कस्तो अङ्ग हो भन्दाखेरि महासभा भनेको एउटा के हो त भन्दा ठुलो अङ्ग हो। राम्रोसँग सुन्नु है, महासभा भनेको एउटा ठुलो अङ्ग हो। यो भनेको चाहिँ के हो त भन्दाखेरि व्यवस्थापिका संसद। जस्तै यो युएन भनेको तपाईँले के सम्झनु भने विश्व शासन हो कि बहुस्तरीय शासन, मल्टी लेभल गभर्नेन्स अन्तर्गतको यो भनेको क्षेत्रीय शासन र विश्व यो राष्ट्रिय शासनको चाहिँ छाता सङ्गठन, होलिस्टिक गभर्नेन्सको रूपमा चाहिँ के आएको हो त भन्दा युएन आएको 1945 अक्टोबर 24मा। यसले 193 राष्ट्रको चाहिँ के गर्छ भन्दाखेरि शासन गर्छ है त। शासन गरिसकेपछि यसमा के हुन्छ त भन्दाखेरि यो महासभा भनेको हाम्रो नेपालको व्यवस्थापिका संसद जस्तो युएनको व्यवस्थापिका संसद हो यो महासभा भनेको, यसरी बुझ्नुहोस्। र यो महासभाको पहिलो बैठक भनेको 1946 जनवरी 10मा है, 1946 जनवरी 10मा यो कहाँ बसेको थियो भन्दाखेरि लन्डनको वेस्टमिनिस्टर सहरमा बसेको थियो। स्मरण रहोस्, यो महासभाको पहिलो बैठक कहिले बसेको थियो, महासभाको पहिलो बैठक कहाँ बसेको थियो, अलिकति इम्पोर्टेन्ट क्वेसन छ, फेरि पनि रिपिट गर्छु। 1946 जनवरी 10मा यो भनेको कहाँ हो त भन्दा लन्डनको वेस्टमिनिस्टर सहरमा बसेको थियो। यसले युएनको प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि यसको अमेरिकाको न्युयोर्कमा रहेको छ है। यसको महासभाको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ। सबै कार्यालयको, सबै छवटै अङ्गको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ। स्मरण रहोस्, अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्डको हेग सहरमा रहेको छ। फेरि पनि मैले तपाईँलाई आग्रह गरेँ, पाँचवटा अङ्गकोहरूको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ भने अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ। यो क्वेसन सोध्न सक्छ तपाईँहरूलाई है। सबैको प्रधान कार्यालय अमेरिकाको न्युयोर्क हुँदा पनि अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ भन्दा अमेरिकाको न्युयोर्क हान्ने होइन, नेदरल्यान्डको हेगमा है। यसको के पढ्ने भन्दा पहिलो बैठक भनेको कहिले त 1946 जनवरी 10मा बसेको छ है। अनि यो कहाँ बसेको छ? यो भनेको लन्डनको वेस्टमिनिस्टर सहरमा। यो कहिले बस्छ त भन्दा प्रत्येक सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बस्छ। यो भनेको प्रत्येक महिनाको सेप्टेम्बर महिनाको, प्रत्येक सेप्टेम्बर महिनाको वार्षिक रूपमा सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ। यो भनेको एकजना अध्यक्ष हुन्छ है र 21 जना उपाध्यक्ष हुन्छन् यसमा महासभाको। जस्तै व्यवस्थापिका संसदको अध्यक्ष के अरे प्रतिनिधि सभाको चाहिँ के हुन्छ सभामुख भने जस्तै, राष्ट्रिय सभाको अध्यक्ष भने जस्तै महासभाको अध्यक्ष एकजना हुन्छ, उपाध्यक्ष यसमा 21 जना सदस्य रहने गर्दछन् भने यो 5-5 प्रतिनिधि एउटा देशबाट 5 जना प्रतिनिधि त्यो महासभामा भाग लिन पाउँछन्। राम्रोसँग बुझ्नुहोस्, 193 सदस्य राष्ट्रहरूमध्ये एउटा देशबाट 5वटा प्रतिनिधिहरू सहभागी हुन पाउँछन् भने तर भोटिङ राइट्स भनेको एकजना व्यक्तिलाई मात्रै हुन्छ। स्मरण रहोस्, 5 जना प्रत्येक देशबाट प्रतिनिधित्व गर्छन्। रिप्रेजेन्टेसन भनेको 5 जनाको हुन्छ भने भोटिङ राइट्स भनेको एक देश एक भोट भन्ने चाहिँ सिद्धान्त यसले लागू गरेको हुन्छ है त। यसरी गरिसकेपछि यसमा चाहिँ 6वटा समिति र 6वटा उपसमिति रहेका छन्। यी कुराहरूलाई ख्याल गर्नु। ल, महासभा भनेको यति नै हो। तपाईँलाई क्वेसन आउने के त, महासभा कतिौँ धारामा छ? महासभा 9 धारामा छ। महासभा व्यवस्थापिका संसद हो। यो भनेको के हो? व्यवस्थापिकीय अङ्ग हो, सबैभन्दा ठुलो अङ्ग हो। पहिलो बैठक कहाँ बसेको थियो? 1946 जनवरी 10मा यो बेला यसको लन्डनको वेस्टमिनिस्टर सहरमा बसेको थियो। यो भनेको यसमा चाहिँ 6वटा समिति, 6वटा उपसमिति हुन्छन्, 21 जना उपाध्यक्षको व्यवस्था गरेको हुन्छ, प्रत्येक देशबाट 5-5 जना जान्छन्, तर भोटिङ राइट्स एकजनाको हुन्छ भनेर यसरी सरसर्ती तपाईँले चाहिँ ख्याल गर्नु। महासभा भनेको यो। अब सुरक्षा परिषद भनेको के त है त? अब अर्को सुरक्षा परिषद, यसमा सुरक्षा परिषद यो भनेको के हो त भन्दाखेरि अहिलेको व्यवस्थापिका अङ्ग हो भने नेपालको व्यवस्थापिका अङ्गसँग जोड्नुहोस्, त्यसलाई हेर्नुहोस्। यो सुरक्षा परिषद भनेको के हो त भन्दा कार्यकारी अङ्ग हो। नेपालको कार्यपालिका जस्तै युएनको कार्यपालिका भनेको सुरक्षा परिषद हो। यसरी बुझ्नुहोस्। यो भनेको कार्यकारी अङ्ग हो। यो कार्यकारी अङ्गमा तपाईँले के कुरा बुझ्नुहोस् त भन्दाखेरि यो कार्यकारी अङ्ग हो, यसमा 15 सदस्य हुन्छन् है। 15 सदस्यमा चाहिँ स्थायी र अस्थायी भन्ने हुन्छ, अस्थायी भन्ने हुन्छ। स्थायीमा 5 सदस्य हुन्छन्, अस्थायीमा 10 सदस्य हुन्छन् है त। 15 सदस्य हुन्छ, स्थायीमा 5, अस्थायीमा 10। स्थायी 5 सदस्य भनेको के हो त भन्दा एबिसी चाउचाउलाई एफआरवाई फ्राई गरेर खाने। हेर्नु है, एबिसी फ्राई, राम्रोसँग यहाँ ध्यान दिनु। अब स्थायी सदस्य भनेको कुन हुन् भन्दा एबिसी फ्राई हो। ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चीन, एफ भनेको फ्रान्स, आर भनेको रसिया, रुस है। यी एबिसी फ्राई भन्ने राष्ट्र 5वटा राष्ट्र भनेका के हुन् त भन्दाखेरि सुरक्षा परिषदका स्थायी राष्ट्र हुन्। यिनीहरू भनेका के हुन् त भन्दा सुरक्षा परिषदमा सधैँभरि रहिराख्ने, सधैँभरि टिकिराख्ने सदस्य राष्ट्र हुन् है त। यिनीहरू तपाईँको युएनका सुरक्षा परिषदका सदस्य राष्ट्र तलका मध्ये स्थायी सदस्य राष्ट्र कुन हो भनेर क्वेसन सोधिदिन सक्छ। एबिसी फ्राई भन्ने सम्झनु। र अस्थायी सदस्य राष्ट्र भनेको के हो त भन्दा प्रत्येक 2-2 वर्षमा 5वटा इन 5वटा आउट हुन्छ है। प्रत्येक वर्ष, प्रत्येक 2-2 वर्षमा चाहिँ के हुन्छ भन्दाखेरि 5 सदस्य राष्ट्रको पदावधि सकिन्छ। यसरी 5वटा सदस्य राष्ट्रको पदावधि सकिएसँगै अनि प्रत्येक 2 वर्षमा है, प्रत्येक 2 वर्षमा के हुन्छ, 5वटा राष्ट्र इन हुन्छन्, 5वटा राष्ट्र आउट हुन्छन्। यसरी यो भनेको अहिले 10वटा सदस्य अस्थायी सदस्य राष्ट्र हुन्छ। सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रको पदावधि कति हुन्छ भनौँ भने 2 वर्ष हुन्छ। यिनीहरू एक वर्षमा के हुन्छन्, 5वटा सदस्य राष्ट्र नयाँ आउँछन्। फेरि पदावधि 2 वर्ष हुन्छ, एक वर्षमा कसरी आउँछन् भन्नु होला फेरि, किनभने अहिले म यहाँ तपाईँलाई भन्छु, जस्तै 2023 जनवरी 10मा आएका, सरी जनवरी 1मा आएका राष्ट्रहरू, अब यिनीहरूको पदावधि कहिले सकिन्छ? 2024 डिसेम्बर, यो भनेको 30मा सकिन्छ। ल हेर्नु, 2 वर्ष भयो कि भयो, 23 र 24 पुरै हो। यसरी 2 वर्ष, 2023 जनवरी 1मा आएका 2024 डिसेम्बर 30मा आउट हुन्छन्। अहिले 2024 जनवरी 1मा फेरि आइसके। यो सुरक्षा परिषदमा आउने राष्ट्रहरू कुन कुन हुन्? तपाईँलाई कन्टेम्पोरेरी इस्यु समसामयिकमा सोध्छ यो कुरा है। यो कन्टेम्पोरेरी इस्युमा के सोध्छ भन्दाखेरि यो सोध्छ। अहिले अब 10वटा अस्थायी सदस्य राष्ट्र भनेको 2024मा चाहिँ आएका के के हुन् त है? 2024, ल हेर्नु, 2024 जनवरी 1मा आएका राष्ट्रहरू भनेको आइसकेका छैनन्, जनवरी 1 आउँदैछ, तर चाहिँ के हो त भन्दा युएनले घोषणा गरिसक्यो, सुरक्षा परिषदले जनवरी 1सम्म आउँदाखेरि तिमीहरू आउने भनेर के गर्यो त भन्दा युएनले घोषणा गरिसक्यो, सुरक्षा परिषदले चाहिँ घोषणा गर्यो। यो भनेको के हो भने फर्मुला दक्षिण कोरियाको है, हेर्नु है, दक्षिण कोरियाको यो दक्षिण कोरियाको गुए सिई, हेर्नु है, यो सी एबिसिडीको है, सिई दक्षिण एसियाको गुए सिईमा अल्झे भनेर सम्झने, सिईमा अल्झे, अल्झे भनेर सम्झने। ल यसरी दक्षिण एसियाको गुए सिईमा अल्झे, सिई भनेको के हो त भन्दा एबिसिडीको सिई भनेर सम्झिनु, गुए भन्ने तपाईँले बुझिहाल्नुभयो। दक्षिण एसियाको गुए सिईमा अल्झे भनेको के हो त भन्दा एउटा भनेको दक्षिण कोरिया नम्बर 1 है। दक्षिण कोरिया के भयो? 1 नम्बरमा दक्षिण कोरिया, दक्षिण कोरिया है। अनि 2 नम्बरमा गुयेना, अनि त्यहाँबाट चाहिँ सी भनेको सियारा लियोन, अनि त्यहाँबाट चाहिँ ई भनेको चाहिँ के हो त भन्दा स्लोभेनिया है, स्लोभेनिया। अनि त्यहाँबाट अल्जे भनेको चाहिँ अल्जेरिया। ल, यो भनेको के हो त भन्दा 2024 जनवरी 1मा आएका पाँचवटा राष्ट्र, यो भनेको सुरक्षा परिषदमा आएका पाँचवटा राष्ट्र के हुन् त भन्दा दक्षिण कोरियाको गुए, सीमा अल्जे भनेर सम्झनु यिनी कुराहरू है। अब 2023 जनवरी 1मा आएका राष्ट्रहरू अब 2024 डिसेम्बर 31मा सकिन्छन्, 30मा सकिन्छन्। यो भनेको मोजामा सुई भनेको चाहिँ यी पाँचवटा राष्ट्र 2023 जनवरी 1मा आएका हुन्। अहिले यिनी सुरक्षा परिषदको अस्थायी राष्ट्र छन्। तपाईँले इक्जाम दिने बेलामा के भन्न सक्छ भन्दाखेरि स्मरण रहोस्, यो सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरू कुन कुन छन् भन्यो भने के हुन पर्यो? दक्षिण कोरियाको गुए, सीमा अल्जे भन्ने पाँचवटा राष्ट्र यिनी छन्। र अर्को भनेको चाहिँ यिनी भनेको मोजामा सुई भन्ने चाहिँ सुई भन्ने यो पाँचवटा राष्ट्र भनेको चाहिँ के हुन् त भन्दा 2023 जनवरी 1मा आएका हुन्। यो 2024 डिसेम्बरमा सकिन्छन् यिनी, यी भनेको 2025 डिसेम्बरमा सकिन्छन्, अर्को वर्ष आउँछन् फेरि है। यसरी के हुन्छ त भन्नुहुन्छ भन्दा मोजामा सुई भनेको मो भनेको मोजाम्बिक, मोजा भनेको मोजाम्बिक, मा भनेको चाहिँ के हो त माल्टा, जा भनेको मोजा भनेको जा भनेको जापान, मोजा एउटा एक नम्बर हो मोजाम्बिक, जा भनेको जापान, मा भनेको माल्टा, सुई भनेको स्विजरल्यान्ड, यी भनेको चाहिँ इक्वेटर भनेर यी पाँचवटा राष्ट्र 2023 जनवरी 1मा आएका हुन् भने यो 2024 जनवरी 1मा आउने दक्षिण एसियाको गुए, सीमा अल्जे भनेर यसरी यी कुराहरू ख्याल गर्नु। ल, यो कुराहरू यति गरिसकेपछि सुरक्षा परिषदका कुराहरू यिनी हुन्, यो कुरालाई चाहिँ ख्याल गर्नु है त। अब यति गरिसकेपछि अब यो सुरक्षा परिषद सकिसकेपछि तपाईँले के कुरा बुझ्नु पर्यो त भन्दा अर्को कुरा यो आर्थिक तथा सामाजिक परिषद। आर्थिक तथा सामाजिक परिषद भनेको के हो भने कहिलेकाहीँ तपाईँलाई यहाँ यस्तो सोधिदिन सक्छ, भिटो डबल भिटो भन्ने हुन्छ। यो भिटो प्रयोग गर्ने अधिकार भनेको के हो त भन्दा भिटो प्रयोग गर्ने, हेर्नु है, भिटो प्रयोग गर्ने अधिकार भनेको एबिसी फ्राईलाई हुन्छ, स्थायी सदस्य राष्ट्रलाई हुन्छ। यो भिटो र डबल भिटो भन्ने हुन्छ। एउटा के हो त, यो सुरक्षा परिषदमा हुने राष्ट्रहरू महासभामा पनि हुन्छन् अगाडि, त्यो महासभाको छलफलमा पनि यिनीहरूले भिटो प्रयोग गर्न सक्छन्। भिटो भनेको के हो त भन्दा कुनै एजेन्डा पास हुनका लागि यो रोक भनेर चाहिँ आदेश दिने भनेको भिटो अधिकार प्रयोग गर्ने के। अनि त्यो भनेको चाहिँ एकपटक भिटो प्रयोग गरे। व्यवस्थापिका संसदबाट पारित भइसक्यो, सुरक्षा परिषदमा नि यिनीहरूले के गर्छन् त भन्दा भिटो प्रयोग गर्छन्। पहिला सुरक्षा परिषदमा भिटो प्रयोग गर्छन्, अनि सुरक्षा परिषदबाट व्यवस्थापिका संसदबाट पारित हुँदा त्यहाँ पनि भिटो प्रयोग गर्छन्। त्यसैले यसमा चाहिँ के हो त भन्दा डबल भिटो प्रयोग गर्ने भनेर चाहिँ भन्न सक्छ। यसलाई चाहिँ के गर्नु त भन्दा यो तरिकाले चाहिँ ख्याल गर्नु। र अहिलेसम्म दोहोरो भिटो प्रयोग गरेको राष्ट्र रुस हो, सबैभन्दा कम पटक भिटो प्रयोग गरेको राष्ट्र चीन हो है। अनि सबैभन्दा चाहिँ धेरै पटक भिटो प्रयोग गरेको राष्ट्र कुन हो त भन्नुहुन्छ भन्दाखेरि यो बढी पटक गरेको राष्ट्र रुस हो। तपाईँको बुकमा बेलायत छ, त्यो गल्ती हो। तपाईँको रुस हुनको रुस किन हो त भन्दा तपाईँको युएनको वेबसाइटमा जानु, त्यहाँ हान्नु, 121 पटक चाहिँ रुसले भिटो प्रयोग गरेको छ। र यो बेलायत तपाईँको सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र बेलायत लेखेको छ, त्यसलाई सच्याउनु होला। कम पटक प्रयोग गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यसमा यो चीन भनेको सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने राष्ट्र भनेको चाहिँ यसरी हुन्छ। यो दोहोरो भिटो प्रयोग गर्ने भनेको दुई पटक भिटो भनेको यस्तै, यो पहिला पटक भिटो प्रयोग गर्यो, फेरि त्यही कुरामा दोस्रो पटक पनि भिटो प्रयोग गर्यो भने त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यसरी सजिलो हुन्छ। ल, अब आर्थिक तथा सामाजिक परिषद भनेको अर्को अङ्ग हो। आर्थिक तथा सामाजिक परिषद भनेको कस्तो त भन्दा मानव अधिकार सम्बन्धी अङ्ग हो। यसमा 54 सदस्य हुन्छन् है। मानव अधिकार सम्बन्धी अङ्ग हो आर्थिक तथा सामाजिक परिषद भनेको 54 सदस्य हो। यो धारा 61 मा रहेको छ, अघि नै मैले भनिसकेँ। अनि यसमा 54 सदस्य हुन्छन्। यसमा फेरि प्रत्येक 3 वर्षमा है आर्थिक तथा सामाजिक परिषद भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दा यसमा यो मानव अधिकार अङ्ग हो, अधिकारवादी अङ्ग हो। यसमा चाहिँ 54 सदस्य हुन्छन्। 54 सदस्यको एक तिहाई भनेको के हो त भन्दा 54लाई एक तिहाईले भाग गर्दा 18 सदस्य प्रत्येक 3-3 वर्षमा है, प्रत्येक 3-3 वर्षमा इन र आउट हुन्छन् है। प्रत्येक 3-3 वर्षमा इन र आउट हुन्छ। अफ्रो एसिया, पूर्वी युरोप, अमेरिका है, अनि त्यहाँबाट अर्को एसिया तथा ल्याटिन जस्ता कुराहरू चाहिँ यसमा चाहिँ के गरेको त भन्दाखेरि यसमा प्रयोग गरेको हो। फर्स्टमा भिटो प्रयोग गरेको कसले हो भन्नुभएको छ। यसमा पहिलो पटक भिटो प्रयोग गरेको चाहिँ 1959मा चाहिँ बेलायतले सबै पहिलो पटक भिटो प्रयोग गरेको हो। यो भनेको चाहिँ त्यहाँका सेनाहरूलाई हटाउनको लागि पहिलो पटक भिटो प्रयोग गरेको है त, 1959मा पहिलो पटक भिटो प्रयोग गरेको हो। ल, अनि यति गरिसकेपछि यो अब प्रत्येक 3-3 वर्षमा जान्छ। अन्त आर्थिक तथा सामाजिक परिषदको यो के हो त भन्नुहुन्छ भन्दाखेरि अब हेर्नु, कम प्रयोग गर्ने चाइना हो कि चीन हो भनेको छ, फ्रान्स हो भनेको छ। यो शक्तिशाली, यहाँ सुन्नु है, यसलाई पनि म तपाईँलाई क्लियर पार्छु। यसलाई के हो त भन्दाखेरि कम पटक भिटो पर्ने भनेको चाहिँ सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र भनेको रुस, दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र भनेको नि रुस, पहिलो पटक भिटो प्रयोग गर्ने बेलायत, अनि त्यहाँबाट तपाईँको चाहिँ यो दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र रुस, सबैभन्दा कम भिटो प्रयोग गर्ने भनेको चाहिँ अनुशासित भएर धेरै स्ट्रङ डिसिजनमा भिटो प्रयोग गर्ने भनौँ भने यो चीन, तर सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र भनौँ भने फ्रान्स हो, 16 पटक भिटो प्रयोग गरेको छ। सबैभन्दा बढी अहिले 121 पटक रुसले भिटो प्रयोग गरेको छ, नझुक्किनु होला है त। ल, यो टी भन्ने मात्रै छ, तपाईँहरू नाम फुल नामबाट आउनु होला, यो भयो भने सजिलो होला। अब त्यो तरिकाले ल यसरी चाहिँ जाउँ। 16 पटक फ्रान्सले सबैभन्दा कम भिटो प्रयोग गरेको छ, यसरी ख्याल गर्नु। अब यो गरिसकेपछि यो आर्थिक तथा सामाजिक परिषद एक तिहाई हुन्छ। नेपाल यसको 3 पटक सदस्य भइसकेको छ है, यो नेपाल 3 पटक सदस्य भएको छ। यसका क्षेत्रीय कार्यालय 5वटा रहेका छन् भने कार्यमूलक आयोग भनेको 9वटा छन्। आर्थिक तथा सामाजिक परिषद भनेको मानवाधिकार अङ्ग हो, यति कुरा। ल अब यहाँ सुन्नु, यो कम भिटो प्रयोग गर्ने चिन छ धेरै बुकमा भन्छ हो, त्यही भएर त तपाईँहरूलाई चाहिँ फसाउँछ नि त क्वेसनले। तपाईँको बुकमा धेरै पटक प्रयोग गर्ने चिन छ, चिन त लेखेको छ। त्यही भएर यो चिन भनेको कस्तो त भन्दा कम, यो स्ट्रङ डिसिजन भन्दा पनि सामान्य सामान्य अवस्थामा भिटो प्रयोग गर्ने भनेको के हो त भन्दाखेरि चिन हो क्या। तर सबैभन्दा कम भिटो प्रयोग गर्ने भनेर क्वेसन आयो भने फ्रान्स हान्नु होला, 16 पटक भिटो प्रयोग गरेको। त्यसै तपाईँले बुकको भन्दा पनि यस्ता कुराहरू के गर्नु त भन्दा आधिकारिक युएनको वेबसाइटमा गएर हेर्नु त, त्यहाँ छर्लङ्गै लेखिदिएको छ है। ल, अनि त्यो कुरा अब नभए अब तपाईँले हेर्नै परेन, मैले भनेको कुरालाई हेरेर करेक्सन गर्नु। त्यही भएर बजारका बुकबाट जोगिनु भन्ने कुरा। यो बी साउथ भनेको चाहिँ ले सोध्नु भएको छ, बी साउथजीले बुझ्नु होला। अब तपाईँको यो बजारका बुकहरू, गल्ती बुकहरूमा आधिकारिक स्रोतहरू हेरेर पढ्नु होला कि तपाईँको चाहिँ अहिले। तर गुगलमा हानेर नहेर्नु होला, गुगलमा तपाईँभन्दा नजान्ने मान्छेले नि टाइप गरेर लेखिदिएका हुन्छन्। त्यही भएर आधिकारिक स्रोतहरूबाट तपाईँले डेटा कलेक्सन गर्नु होला। त्यति भने मैले अहिले। र केही कन्फ्युजन लागेका कुराहरू जीके पढ्दै गर्दाखेरि सोध्नु होला, मैले जानेसम्म तपाईँहरूलाई चाहिँ सेयर गर्छु। नजाने पनि मैले कुनै कुराहरू मैले पनि नजान्न सक्छु, जानिनँ भने यो सबै सर्च गरेर पनि मैले नेक्स्ट डेमा चाहिँ तपाईँहरूलाई भनिदिने के गर्छु त भन्दा ट्राई गर्नेछु है त। ल ओके, अब जिम्मा जमनी परिषद भनेको कस्तो अङ्ग हो त भन्नुहुन्छ भन्दा यो सफल अङ्ग हो हेर्नु, तर कामविहीन अङ्ग है। सफल अङ्ग तर कामविहीन अङ्ग हो। किन सफल भयो त भन्दा 1994मा यसले 1994 नोभेम्बर 1 मा पलाउ भन्ने राष्ट्रलाई स्वतन्त्र बनाइसकेपछि अहिले युएनसँग सम्बन्धित राष्ट्रहरू कुनै पनि स्वतन्त्र अर्काको उपनिवेश र साम्य उसमा चाहिँ अधिनायकवादमा चाहिँ के भन्नु बाँच्न परेको छैन। त्यो हिसाबले यसलाई यसको जिम्मा जमनी परिषदको मुख्य काम भनेको स्वतन्त्र राष्ट्रलाई के गर्ने, अरू चाहिँ हस्तक्षेप भएका राष्ट्रहरूलाई स्वतन्त्र बनाउने, सार्वभौम सत्ता र भौगोलिक अखण्डता, स्वाधीनता र स्वतन्त्रतालाई के गर्ने, संरक्षण र सम्वर्धन गरी अगाडि बढाउने उद्देश्यले युएनमा के भएको त भन्दा जिम्मा जमनी परिषदको स्थापना भएको हो। यसले के गर्छ त भन्दा सदस्य राष्ट्रलाई स्वतन्त्र बनाउने काम गर्छ र 1994 नोभेम्बर 1 मा पलाउ भन्ने राष्ट्रलाई स्वतन्त्र बनाइसकेपछि यसले के गर्यो त भन्नुहुन्छ भन्दाखेरि आफ्नो जिम्माको काम सक्यो। त्यही भएर सबैभन्दा सफल अङ्ग भयो, तर सबैभन्दा कामविहीन भएको अङ्ग पनि यही हो। स्मरण रहोस्, यसको स्थापनादेखि हालसम्म आउँदा 11वटा राष्ट्रलाई स्वतन्त्र बनाएको छ। यसमा 6वटा प्रशासनिक र 6वटा अप्रशासनिक अङ्ग रहेका छन् भने 14 सदस्य रहन्छन् है। तपाईँको बुकहरूमा भएका कुराहरूभन्दा यसमा अलि कुराहरू एक्स्ट्रा कुराहरू आयो भने हेर्नु होला।
ल अब त्यो कुरा चाहिँ यसरी सोध्नु होला। र रेकर्डेड क्लास चाहिँ तपाईँले चाहिँ व्यवस्थापकसँग सोध्नु होला। यो अहिले भनेका कुराहरू केही कन्फ्युज लाग्यो भने पुनः रेकर्ड सुन्न पाइन्छ भने पनि तपाईँहरू के हुन्छ त भन्दा यसरी अगाडि बढ्नु होला। यो व्यवस्थापकमा को हुनुहुन्छ तपाईँ? अहिले त्यहाँ सुन्नुभयो? इन्स्टिच्युटको उसमा को हुनुहुन्छ? हेलो,
छ छ।
अनि यो रेकर्ड गर्नुभएको छ नि तपाईँले क्लास, अनि यो पछि स्टुडेन्टको उसमा राखिदिनुहुन्छ कि राखिदिनु?
अँ छ, रेकर्ड गरेकै छ। अँ, राख्दै हुन्छ।
ए ल, राखिदियो भने त तपाईँहरूले चाहिँ केही कन्फ्युज लाग्यो भने त्यहाँबाट पनि सुन्नु होला, त्यो भयो भने सजिलो हुन्छ र यही सुनेर नोट बनाउन तपाईँहरूलाई सजिलो हुन्छ है त। ल अब यति गरिसकेपछि जिम्मा जवानी परिषद भनेको यो 6वटा प्रशासनिक, 6वटा अप्रशासनिक। यस्तो भयो भने रेकर्ड क्लास छ भने मैले अलि छिटो पढाउन पनि मलाई सहज हुन्छ भनेर सोधेको थिएँ, ठिक छ। अब 14वटा सदस्य छन्, यो कामविहीन अङ्ग हो, सफल अङ्ग हो। 1904 यो भनेको चाहिँ 94मा चाहिँ यसले नोभेम्बर 1मा पलाउ राष्ट्रलाई स्वतन्त्र बनायो भन्ने चाहिँ सरसर्ती चाहिँ यी कुराहरू टिपेर पढ्नु। तपाईँले यहाँभन्दा बढी पढ्न चाहिँ पर्दैन है। यो यहाँ कसले लेख्नु भएको छ, यो सर यो कुन बुकमा के फरक, कुन बुकमा के फरक भन्नुभएको छ। यो के हो त भन्दा तपाईँहरूले मैले अहिले भनेका कुराहरूमा चाहिँ यति पढ्दा तपाईँलाई पुग्छ, किनभने यहाँ निये हो तपाईँको यो विद्युत प्राधिकरणका क्वेसनहरू यसरी नै आएको हुन्छ, यो तरिकाले हेर्नु होला। र अन्तर्राष्ट्रिय न्यायालय भनेको के हो? न्यायिक अङ्ग हो है। अर्को कुरा ध्यान दिनु, अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग हो। यो भनेको के हो त भन्दा यसको स्थापना 1921मा भएको। अब तपाईँलाई क्वेसन आउन सक्छ, के आउन सक्छ त भन्दा सर युएनको स्थापना 1945मा भयो नि, अनि त्यहाँबाट अन्तर्राष्ट्रिय न्यायालय युएनको अङ्ग हो, 1921मा कसरी स्थापना भयो? यो पढाउने बेलामा विद्यार्थीको बारम्बार जिज्ञासाको क्वेसन यो हो। त्यसको कुरा मैले पहिल्यै तपाईँलाई चिर्दिहालेँ। यसमा के हो त भन्दाखेरि यो मानव 2050मा राम भन्ने मान्छे जन्म भयो, 2060 सालमा आएर यसको नाम श्याम रह्यो भने यो राम र श्याम एउटै व्यक्ति हो। राम र श्याम नाम चेन्ज गर्यो कि नाम चेन्ज गर्यो, 2060 सालमा आएर श्याम भयो। अब तपाईँलाई श्यामको जन्म कहिले भएको भन्दा 60 साल भन्न पाइन्न कि श्यामको जन्म 2050 साल, त्यसको आन्सर त्यही हो है। ल त्यसरी यसमा स्थापना भयो। यो मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेको थिएँ, युएनका 6वटा अङ्ग छन्। आज मासु खान असम्भव छ, स्मरण रहोस्। 5वटा अङ्गको प्रधान कार्यालय अमेरिकाको न्युयोर्क सहरमा रहेको छ, तर यो भनेको अन्तर्राष्ट्रिय न्यायालयको चाहिँ यो प्रधान कार्यालय भनेको नेदरल्यान्डको हेग सहरमा रहेको छ। यो कुरा नझुक्किनु होला है। नेदरल्यान्डको कहाँ छ त भन्दाखेरि यो हेग सहरमा रहेको छ है। नेदरल्यान्डको हेग प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा छ 5वटा, तर यो भनेको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ। र यसमा महासचिव पनि सहभागी हुन पाउँदैन। यो उसमा महासचिव पनि सहभागी हुन नपाउने अङ्ग कुन हो भनेर सोधिदिन सक्छ, अन्तर्राष्ट्रिय न्यायालय हो। यसमा 15 जना न्यायाधीश हुन्छन्, ख्याल गर्नुहोला। पदावधि 9 वर्षको हुन्छ। न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 9 वर्षको हुन्छ। 15 जना न्यायाधीश हुन्छन्। अनि त्यहाँबाट 5 जना न्यायाधीश, यसमा पनि ठ्याक्क के छ भने अहिलेको जस्तो छ, म यहाँ तपाईँलाई हेरेर भन्छु। 15 जना न्यायाधीश हुन्छन्। यी 5 स्थायी सदस्यबाट र अरू 10वटा न्यायाधीश अन्यबाट हुन्छन्। यी 5वटा स्थायी सदस्य राष्ट्र अघि मैले भनेको थिएँ, एबिसी एफआरवाई फ्राई भनेको थिएँ। एबिसी फ्राई भनेको के हो त भन्दाखेरि ए भनेको अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस भनेको यी 5वटा राष्ट्रबाट 5वटा न्यायाधीश जान्छन्। यी कम्पलसरी न्यायाधीश हुन् है। 5वटाबाट 5जना जान्छन्। र यो 10वटा न्यायाधीश भनेको चाहिँ के हो त भन्दा भौगोलिक आधारमा 10वटा न्यायाधीशहरू चाहिँ गएका हुन्छन्। यो 5वटा न्यायाधीशहरूको चाहिँ के हुन्छ भन्दाखेरि यो 3-3 वर्षमा चाहिँ 5जना न्यायाधीशहरू योग्यताको आधारमा चाहिँ के हुन्छन्, छनौट हुन्छन्। ल, योग्यताको आधारमा के हुन्छन् भन्दा छनौट हुन्छन्। यो के हुन्छ भने यी 15वटा न्यायाधीश हुन्छन् है, टोटल 15वटा न्यायाधीश हुन्छन्, पदावधि 9 वर्षको हुन्छ। र यी 5-5 जना न्यायाधीशहरू प्रत्येक 3-3 वर्षमा के हुन्छन् त भन्दा योग्यताको आधारमा चाहिँ छनौट हुन्छन् है। भनेपछि यिनीहरूको पदावधि कति हुँदो रहेछ त भन्दा प्रत्येक 3 वर्षमा के हुँदो रहेछ, यसरी चेन्ज हुँदै जाँदो रहेछ। तर पदावधि त 9 वर्षै हुन्छ नि। अघि मैले तपाईँलाई भनेको थिएँ नि, यो प्रत्येक वर्ष चाहिँ पाँच पाँचवटा चाहिँ यो सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र, दक्षिण कोरियाको गुए सिईमा अल्जे भन्ने मोजामा सुई भन्ने फर्मुला थियो नि, त्यो कुरा। तर यसमा नि के हुन्छ भने 5जना न्यायाधीशहरू प्रत्येक 3-3 वर्षमा चाहिँ के हुन्छ भन्दा योग्यताको आधारमा छनौट हुन्छ। तर यो भनेको चाहिँ न्यायाधीशको पदावधि 9 वर्ष हुन्छ, नझुक्किनु होला। फेरि 3-3 वर्षमा हुन्छ भन्दाखेरि पदावधि, न्यायाधीशको पदावधि 3 वर्ष लेख्नु होला, यो स्मरण रहोस्। न्यायाधीशको पदावधि 9 वर्ष हुन्छ, 15 जना न्यायाधीश हुन्छन्, 5 जना न्यायाधीश एबिसी फ्राईबाट आउँछन्, 10 जना न्यायाधीश भौगोलिक आधारमा आउँछन्। भौगोलिक यी 15 न्यायाधीशमध्ये 5 जना न्यायाधीशहरूको प्रत्येक 3-3 वर्षमा योग्यताका आधारमा छनौट हुन्छन् भन्ने कुरा यसरी तपाईँहरूले दिमागमा सेट गर्नु है। ल, अब यसरी गइसकेपछि यसका भाषाहरू, यो अन्तर्राष्ट्रिय न्यायालय अघि मैले एउटा भन्न भुलेछु, एफइआर फेर एसएसी, ल हेर्नु है, फेर सास भन्ने, एफइआर फेर एसएसी सास भनेको के हो त भन्दा एफ भनेको फ्रेन्च, इङ्ग्लिस, रसियन, स्पेनिस, अरबी, चाइनिज, यी भाषा भनेको कस्तो त भन्दा युएनका आधिकारिक भाषा हुन्। युएनका भाषा कतिवटा छन् भनौँ भने 6वटा भाषा। युएनको सबैभन्दा पछि आएको भाषा कुन हो भनौँ भने अरबी। युएनका अफिसियल भाषा भनेको के हो भनौँ भने फ्रेन्च र अङ्ग्रेजी है। यो भनेको चाहिँ फ्रेन्च र अङ्ग्रेजी भनेको चाहिँ युएनका आधिकारिक अफिसियल भाषा हुन्। यो अन्तर्राष्ट्रिय न्यायालयका भाषा पनि के हुन् त भन्दा अगाडिका दुईटा हुन्, फ्रेन्च र अङ्ग्रेजी भनेको अफिसियल भाषा हुन्। यसरी चाहिँ ख्याल गर्नुहोला। र यसरी अन्तर्राष्ट्रिय न्यायालय आइसकेपछि अब एउटा सचिवालय भन्ने छ। सचिवालय भनेको प्रशासनिक अङ्ग हो। यसमा चाहिँ यसको प्रमुख भनेको महासचिव हुन्छन् र महासचिव भइसकेपछि तपाईँहरूको के हुन्छ त भन्दा महासचिवको सुरुवात 1946 फेब्रुअरी 1 गतेबाट सुरुवात भएको र उपमहासचिव पनि हुन्छन्, 1998बाट उपमहासचिवको सुरुवाती भएको हो। यसरी बुझ्नु होला, 1946 फेब्रुअरी 1मा महासचिवको सुरुवात भएको, 1998मा जनवरी 12मा चाहिँ उपमहासचिवको सुरुवात भएको हो। यो महासचिवको पदावधि 5 वर्षको हुन्छ, उपमहासचिवको पदावधि तोकिएको छैन र 1 वर्ष थप भनेको चाहिँ सङ्कटकालीन अवस्था अथवा त्यस्तै कुरा भयो भने 1 वर्ष थप हुन सक्छ महासचिवको पदावधि, उपमहासचिवको पदावधि 1 वर्ष थप हुन सक्दैन। र यो भनेको पहिलो महासचिव भनेको ट्रिगवे ली हुन् नर्वेका, र यतापट्टिको उपमहासचिव भनेको पहिलो उपमहासचिव भनेको चाहिँ के हो त भन्दा लुइस फ्रेस भनेको यो क्यानाडाको लुइस, यो भनेको फ्रेसेट भन्ने व्यक्ति क्यानाडाको पहिलो उपमहासचिव हुन्। र यो महासचिव भनेको चाहिँ अहिलेका एबिसी फ्राई भनेको मैले अब फेरि तपाईँलाई भन्नु नपर्ला, एबिसी फ्राई राष्ट्रबाट महासचिव हुन पाउँदैन है, ख्याल गर्नु। अब यी अमेरिका, बेलायत, सी भनेको चिन, एफ भनेको फ्रान्स, आर भनेको रुस, यी 5वटा स्थायी सदस्य राष्ट्रबाट के हुँदैन त भन्दा महासचिवको नियुक्ति हुँदैन। अन्य राष्ट्रहरू 193 राष्ट्रमध्ये एबिसी फ्राई बाहेक अन्य राष्ट्रहरूबाट महासचिवको नियुक्ति हुन्छ भने उपमहासचिवको नियुक्ति सबै देशहरूबाट हुन्छ। उपमहासचिवको पदावधि तोकिएको छैन। पहिलो उपमहासचिव भनेको क्यानाडाका लुइस फ्रेस हुन् र अनि अर्को भनेको यसको सुरुवात 1998 जनवरी 1 र कोही कोही ठाउँमा जनवरी 12 लेखेको पनि हुन्छ। तपाईँहरूले त्यसलाई चाहिँ डेट भन्दा पनि 1998बाट सुरुवात भएको, महासचिवको 1946 फेब्रुअरीबाट 1बाट सुरुवात भएको, पदावधि 5 वर्षको हुन्छ र महासचिव पहिलो महासचिव ट्रिगवे ली हुन्। अहिलेसम्मका महासचिवको अलिकति ख्याल गर्नु है। अहिले सर र म अहिलेसम्मको महासचिव भनिदिन्छु अलिकति। ल हेर्नु, अब तपाईँको यो महासचिवको जोडा मिलाउन दिन सक्छ है, ख्याल गर्नु। अब यो भनेको महासचिवको क्रम टी ड्याउ उकु हाडाको बान भनेर चाहिँ बान ए, ल टिड्याउ उकु हाडाको बान भनेर सम्झने। टिड्याउ उकु हाडाको बान भनेको के हो त भन्दा ट्री भनेको ट्रिगवे ली। यो बुकमा तपाईँले जुन बुक किने पनि टेबल बनाएर दिएको हुन्छ, त्यही भएर मैले यहाँ अलिक फोकस गरिनँ, यो फर्मुला टिप्नु। अनि त्यहाँबाट यो टी भनेको ट्रिगवे ली हो। ट्रिगवे ली भनेको नर्वेका हुन्। यहाँ राम्रोसँग सुन्नु है, देश पनि जोडा मिलाउन आउन सक्छ तपाईँहरूलाई। ट्रिगवे ली भनेको नर्वेका हुन्, प्रथम महासचिव हुन्। ड्याङ ह्यामरसोल्ड भनेको चाहिँ यो स्विजरल्यान्डका, सरी स्विडेनका हुन्। यो ड्याङ ह्यामरसोल्ड भनेको स्विडेनका हुन्। यो भनेको ट्रिगवे ली भनेको नर्वेका हुन्। उथान्त भनेको चाहिँ कहाँको भन्दा बर्माको हो। अनि त्यहाँबाट चाहिँ क्रुथ भनेको चाहिँ के हो त भन्दा अस्ट्रियाको हो। यसरी ख्याल गर्नु होला, क्रुथ भनेको अस्ट्रियाको है। यो भनेको उथान्त भनेको बर्माको, क्रुथ भनेको अस्ट्रियाको। अनि त्यहाँबाट यो भनेको चाहिँ क्रुट भनेको अस्ट्रियाको। यो ह्याभियर पेरेजे भनेको चाहिँ पेरेजे भनेको पेरुको है, ह्याभियर पेरेजे भनेर भन्छ। यो डाक्टर बुत्रोस बुत्रोस घली है, डाक्टर बुत्रोस बुत्रोस घली भनेको इजिप्टको, ह्याभियर पेरेजे भनेको पेरुको, डाक्टर बुत्रोस बुत्रोस घली भनेको इजिप्टको, कोफी हनान भनेको चाहिँ कहाँ त भन्दा घानाको, कोफी हनान भनेको घानाको, बान की मुन भनेको दक्षिण कोरियाको, एन्टोनियो गुटेरेस भनेको पोर्चुगलको, अहिलेको हाम्रो महासचिव एन्टोनियो गुटेरेस। हेर्नु त कतिवटा महासचिव भएछन् अहिलेसम्म, ट्रिगवे ली 1, ड्याङ हेमरसोल 2, उथान 3, क्रुथ 4, ह्याभियर पेरेजे 5, डाक्टर बुत्रोस बुत्रोस 6, कोफी अनान 7, बान की मुन 8, एन्टोनियो गुटेरेस 9। यसरी चाहिँ अहिलेसम्म के भयो त भन्दा एन्टोनियो गुटेरेस सहित हाम्रो उसमा विश्व युएनको महासचिवहरू यसरी भए। यो क्रम पनि हो, महासचिव क्रम पनि हो, स्मरण रहोस्। एन्टोनियो गुटेरेस भनेको के हो भने दोस्रो कार्यकाल 2022 जनवरी 1 मा एन्टोनियो गुटेरेसको दोस्रो कार्यकाल 2022 जनवरी 1बाट सुरुवात भएको हो है। यो कुराहरू ख्याल गर्नुहोला। अब यति भइसकेपछि देश पनि जानिसकेपछि अब यहाँ सुन्नुहोस्, अब तपाईँले कुरा के बुझ्नु पर्यो त भन्दाखेरि यो यहाँ हेर्नु है, यो ट्रिगवे ली, ड्याङ हेमरसोल्ड र डाक्टर बुत्रोस बुत्रोस घली, यहाँ राम्रोसँग ध्यान दिनु होला, बोर्डमा एकपटक हेर्नु होला। यो ट्रिगवे ली, ड्याङ हेमरसोल्ड र डाक्टर बुत्रोस बुत्रोस घली, डाक्टर बुत्रोस बुत्रोस घली भनेको चाहिँ यिनी के हुन् त भन्दा एक कार्यकाल मात्र, एक कार्यकाल है, कार्यकाल महासचिव भएका, एक कार्यकाल महासचिव भएका, यो भनेको के हो त भन्दा एक कार्यकाल महासचिव भएका। अब यसमा एक कार्यकाल महासचिव भएका के हुन् त भन्दाखेरि यिनीहरू बुत्रोस बुत्रोस घली हुन्। यसमा ल हेर्नु, अब यो एक कार्यकाल महासचिव भएका डाक्टर बुत्रोस बुत्रोस घली, ड्याङ हेमरसोल र ट्रिगवे ली, अरू दुई कार्यकाल भएका सबै भयो। बान की मुन यो भनेको चाहिँ भयो, एन्टोनियो गुटेरेस पनि दोस्रो कार्यकाल भयो है। तिनजना मात्रै एक कार्यकाल, अरू बाँकी रहेका दुई कार्यकाल। तपाईँलाई सोधिदिन सक्छ एक कार्यकाल महासचिव भएको कुन हो, दुई कार्यकाल महासचिव भएको कुन हो, सोधिदिन सक्छ है। एक कार्यकाल, ल एक कार्यकाल भनेको चाहिँ यो एक कार्यकाल प्लस नेपाल नआएका, ल हेर्नु नेपाल नआएका महासचिव कुन कुन हुन् भन्दा यिनै तिनवटा महासचिव हुन्। ल हेर्नु एन्टोनियो गुटेरेस पनि आएको थिएनन्, अहिले आइसके। अब यो एन्टोनियो गुटेरेसको नेपाल भ्रमण भने समसामयिकमा आउँछ डिटेल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिकमा यो आउँछ, एन्टोनियो गुटेरेस कहिले आए भन्ने कुरा है। यो भनेको नेपाल नआएका भनेको चाहिँ यिनै एक कार्यकाल भनेको नेपाल। अब ट्रिगवे ली भनेको चाहिँ के हो त भन्दाखेरि तेस्रो कार्य, यो दोस्रो कार्यकालमा जान्छु भनेका थिए। यो भनेको के हो त भन्दाखेरि ट्रिगवे ली भनेको चाहिँ आएनन्। ड्याङ हेमरसोल्ड भनेको के हो त भन्दा प्लेन क्र्यास परेर मरेका। अब कसरी सम्झने, नेपाल आउन प्लेनमा चढेका थिए, फ्याट्टै प्लेन के भयो, दुर्घटना भयो, मरे, आउन पाएनन्। डाक्टर बुत्रोस बुत्रोस घली भनेको किन भयो त भन्दा डाक्टर बुत्रोस बुत्रोस घली भनेको चाहिँ के हो त 2016 जुलाई 16 मा निधन भयो, यिनी चाहिँ आउँछु भनेका थिए, पछि आएनन् भनेर अरू तपाईँले सम्झने। एक कार्यकाल भएका महासचिव नेपाल आएनन्, त्यसरी बुझ्नुहोस् है। अब यिनीहरू यति आइसकेपछि एक कार्यकाल नेपाल आएका छैनन्, तर यो बाउ भनेको चाहिँ के छ भन्दाखेरि लुम्बिनी आएका है। बाउ प्लस अहिले ए बाउ भनेको ए बाउ लुम्बिनी, हेर्नु एन्टोनियो गुटेरेस पनि त अहिले के गयो, लुम्बिनी गयो नि त। तर त्यही भएर ए बाउ भनेको बान की मुन र उथान्त भनेको चाहिँ ए बाउ भनेको यी लुम्बिनी गएका। तपाईँलाई सोधिदिन सक्छ लुम्बिनी गएका महासचिवहरू कुन कुन हुन् भनिदिन सक्ला। यिनी कुराहरू ख्याल गर्ने र यसरी तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो कुरा हेर्नु पर्यो। र यो उथान्त भन्ने महासचिवका एक दुईटा विशेषता भन्छु म, तपाईँले बुकहरूमा पनि हेर्नुहोला। महासचिव भनेको चाहिँ के हो त भन्दा उथान्तले लुम्बिनी गुरु योजना बनाएका हुन्, स्मरण रहोस्। यिनले नेहरू अवार्ड पाउने पहिलो के हो त महासचिव हुन्। नेहरू अवार्ड पाउने पहिलो महासचिव भनेको चाहिँ यिनी उथान्त हुन्। र तेस्रो कार्यकाल घोषणा भएका तर नपाएका भनेको चाहिँ यिनी हुन्। र बढी 11 वर्ष यिनले के गरेका छन् भने उथान्तले महासचिव भएर काम गरेका छन्। अहिलेसम्म सबैभन्दा बढी 11 वर्ष यिनले महासचिव भएर काम गरे। तेस्रो कार्यकाल के गरेको छ भन्दाखेरि हुन्छ भनेको थियो तर भएन। यो तरिकाले ख्याल गर्नु होला उथान्तलाई। र अनि यो कोफी अनान भनेको के हो त भन्दाखेरि यो कोफी अनान भनेको चाहिँ यो बान की मुन र कोफी अनान भनेको कार्यकाल समाप्त भएपछि अवकाश भएका महासचिव भनेको बान की मुन र यो के हो त भन्दा कोफी अनान भनेको एउटा दुईटा बाको भनेको के हो त भन्दा यिनीहरू कार्यकाल समाप्त भएपछि अवकाश भएका। तर एउटा यी क्रुथ भनेका चाहिँ के हुन् त भन्दा चीनले 3 पटक हुने भनेर घोषणा गर्यो, तर भएनन्। र राष्ट्रपति आफ्नो कार्यकाल भनेको युएनको महासचिव भइसकेपछि आफ्नो देशको राष्ट्रपति हुने महासचिव को हो भन्यो भने क्रुथ हो। चीनले तेस्रो पटक पनि यिनलाई के गरेको थियो, यो महासचिवको लागि के गरेको थियो भन्दा प्रस्ताव पेश गरेको थियो। पछि चाहिँ भिटो प्रयोग भएर यिनीहरूलाई भएन, तर यिनी तेस्रो कार्यकाल महासचिव चीनले गरेको थियो। अनि त्यहाँबाट यो अनि क्रुथले के गरे त भन्दाखेरि महासचिवबाट रिटायर भइसकेपछि आफ्नो देशको चाहिँ के भयो भन्दा राष्ट्रपति भए। यसरी तपाईँले के गर्नु त भन्दा यो महासचिवका कुराहरू यसरी ख्याल गर्नु। ल, महासचिव पनि यिनी यति कुराहरू भएपछि सक्यो। अब यसमा तपाईँले अलिकति के कुरा ख्याल गर्नु भन्दाखेरि यो 1961मा के भन्छ भन्दाखेरि यो टोइगा प्रस्ताव भन्ने छ कि, यो टोइगा प्रस्ताव भनेको चाहिँ कसले ल्यायो भनेर सोध्न सक्छ तपाईँहरूलाई, अलिकति इम्पोर्टेन्ट छ यिनी कुराहरू। टोइगा प्रस्ताव भनेको ड्याङ हेमरसोलले 1961मा ल्याएको। 1961मा स्विडेनमा चाहिँ यो भनेको चाहिँ ह्यामरसोल्ड भनेको चाहिँ लाइबेरियन पनि रहेको छ 1961मा। यसले के गरेको त भन्दा ड्याङ हेमरसोल्डले यो टोइगा प्रस्ताव किन ल्यायो त भन्दा साम्यवादी राष्ट्रबाट र पुँजीवादी राष्ट्रबाट र अन्य राष्ट्रबाट, असंलग्न राष्ट्रबाट, हिजो मैले भनेको थिएँ नि 49 4 55 14 मेले तर्साएको, त्यही भएर नेटोले वार्सामा बम वर्षाएको भनेको चाहिँ ती नन एलाइनमेन्ट मुभमेन्ट भनेको चाहिँ ती बिग फाइभमा रहेका राष्ट्रहरू लगायतका अन्य चाहिँ 116वटा राष्ट्र भनेका ती राष्ट्रहरूबाट एउटा महासचिव हुने, पुँजीवादी राष्ट्रहरूबाट एउटा महासचिव हुने, साम्यवादी राष्ट्रहरूबाट एउटा महासचिव गरी युएनमा 3वटा महासचिव हुने भन्ने के गरेको थियो भन्दाखेरि उसले प्रस्ताव पेश गरेको थियो। त्यसलाई टोइगा प्रस्ताव भनेर भनिन्छ। टोइगा प्रस्ताव केसँग सम्बन्धित छ, कसले ल्याएको हो, कहिले ल्याएको हो है, यो सोधिदिन सक्छ, यो कुरा ख्याल गर्नु। अनि टोइगा प्रस्ताव ड्याङ हेमरसोलले ल्याएको। अनि एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट भनेको दुईटा पोलिसी ल्याएको छ। एजेन्डा भनेको पढ्न सजिलो छ। एजेन्डा भनेको ए भनेको बी, ल हेर्नु ए कसले ल्यायो, बीले ल्यायो। बी भनेको के हो त भन्दा बुत्रोस बुत्रोस घली, बी भनेको बुत्रोस बुत्रोस घलीले ल्यायो। एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट भनेर दुईटा कुरा ल्यायो। एजेन्डा फर पिस भनेको 1992मा ल्यायो भने एजेन्डा फर डेभलपमेन्ट 1994मा ल्यायो। एजेन्डा फर पिस भनेको के हो त भन्नुहुन्छ भन्दा आफूलाई दिएको रेस्पोन्सिबिलिटी भनेको जिम्मेवारी पुरा गर्ने कुरा। तपाईँले के गर्नुभएको छ, मलाई चाहिँ पढ्न भनेर चाहिँ तपाईँले क्लास लिन सुरु गर्नुभएको छ, मैले तपाईँलाई पढाउने जिम्मेवारी पुरा गरे जस्तो त्यसले महासचिवले आफूले दिएका जिम्मेवारीभित्र रहेर काम गर्ने एजेन्डा फर पिस हो। एजेन्डा फर डेभलपमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो 5 आयामहरू, आर्थिक आयाम, सामाजिक आयाम, प्रजातान्त्रिक आयाम है, अनि त्यहाँबाट चाहिँ आर्थिक आयाम, वातावरणीय आयाम, सांस्कृतिक आयाम लगायतका यी आयामहरूसँग विकास गर्ने उद्देश्यले ल्याएको अवधारणा भनेको चाहिँ डेभलपमेन्ट हो। पिस भनेको आफ्नो जिम्मेवारी शान्ति तरिकाले चाहिँ पुरा गर्ने भनेर सम्झनु। यो कहिलेकाहीँ सोधिदिन सक्छ, एजेन्डा फर पिस के हो, कसले ल्याएको, केसँग सम्बन्धित छ भनेर सोधिदिन सक्छ, यो ख्याल गर्नु। अनि क्विट रेभोल्युसन भन्ने अर्को छ। क्विट रेभोल्युसन भनेको क्विट भनेको कोफी आनान, सजिलो छ। यो 1997मा आएको अवधारणा हो। यो भनेको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र अथवा सुरक्षा परिषदका 15वटा राष्ट्र थिए नि त अगाडि, ती सुरक्षा परिषदका 15वटा राष्ट्र भनेको के हो त भन्दाखेरिमा बढाउने भनेर चाहिँ आएको अवधारणा हो। यो क्विट रेभोल्युसन भनेको सुरक्षा परिषदसँग सम्बन्धित छ। अनि यसमा भिटो प्रयोग गरेर चाहिँ के गर्यो त भन्दाखेरि यसमा चाहिँ सदस्य राष्ट्र नबढाउने भन्ने निर्णय गरियो। यसमा चाहिँ डेपुटी गभर्नर राख्न पर्छ, अनि भिटो प्रयोगको हटाउन पर्छ, भिटो प्रयोग गर्न हुँदैन, अनि सुरक्षा परिषदका सदस्य बढाउन पर्छ थोरै भए भनेर कोफी अनानले 1997मा ल्याएको अवधारणाको नाम हो के त भन्दाखेरि क्विट रेभोल्युसन है। यसरी ख्याल गर्नु। र अर्को पिस किपिङ भनेको छ। यो पिस किपिङ भनेको 2018 मार्च 18 को दिन समसामयिकमा बन्न सक्छ, स्मरण रहोस्। 2018 मार्च 18 त्यहाँ टिप्न पर्छ भने टिप्नु। 2018 मार्च 18मा एन्टोनियो गुटेरेसले विश्व शान्ति कायम गर्न ल्याएको अवधारणाको लामो नाम हो पिस किपिङ एजेन्डा भनेर भन्छ। यो 2018 मार्च 18 का दिन के गरेको त भन्दा यसमा आएको हो। ल, यो कुरा भनिसकेपछि मैले तपाईँलाई के भने त भने अब यो बिग फाइभ भनेको मैले हिजो पढाएँ भने अब बिग सेभेन भनेको के हो त है। बिग सेभेन भनेको अब बिग सेभेन भनेको के हो त भन्दा युएनओमा सबैभन्दा बढी आर्थिक सहयोग गर्ने सहयोग गर्ने राष्ट्रको समूह। राष्ट्रको समूह भनेको के हो त भन्दा बिग फाइभ हो। यो भनेको एजेसिजे है, एजेसिजे। अब हेर्नु है, यसमा चाहिँ के हो त भन्दाखेरि एजेसिजे भनेको पोहोर सालको, अहिले यसमा चेन्ज भएको छ। यो भनेको के छ भन्दाखेरि यो एजेसिजे बिएफआई भन्ने पोहोरको हो। अहिले एजेसिजे बिएफआई 1 2 3 4 5 6 7, यो भनेको पोहोर सालको 2022को। यहाँ हेर्नु है राम्रो छ। एजेसिजे फोप भनेको के हो त? एजेसिजे बिएफआई, एजेसिजे फोप भनेको 21को थियो। एजेसिजे फोप भनेको कहिलेकाहीँ तपाईँहरूलाई के हुन्छ भने 22को पनि सोधिदिन सक्छ कि, त्यही भएर मैले यहाँ यसरी लेखिदिएँ। कहिलेकाहीँ लोकसेवा बहुल आयो भने के गर्छ भने 22को पनि सोधिदिन्छ। अहिले 23 आइसक्यो, 22को सोधिदियो भने डुबाउँछ। त्यही भएर एजेसिजे बिएफआई भनेर पढ्नु है। एजेसिजे बोयफ्रेन्ड I भनेर भनिदिनु। हेर्नु अब अहिले के चेन्ज भएको छ, यो 2022को है। अब 2023मा के छ त? 2023मा के भयो त भन्दा यो सबैभन्दा बढी आर्थिक यही यति चेन्ज, सिजे पछि गएको छ, बिएफआई, ए भनेको अमेरिका, सी भनेको चिन, जे भनेको जापान र जर्मनी। पहिला जापान आउँछ है, अनि जर्मनी, अमेरिका, चिन, जापान, जर्मनी, बेलायत, फ्रान्स, इटाली। यसरी चाहिँ के गर्ने त भन्दा बिग सेभेनमा राष्ट्रहरूमा नपर्ने राष्ट्र कुन हो भनिदिन सक्छ तपाईँहरूलाई। बिग सेभेन केसँग सम्बन्धित छ भन्न सक्छ। यसरी तपाईँले के गर्नु त भन्दा यो तरिकाले तयारी गर्नुहोस्। ल, अब यसरी युएनओका अङ्गहरू तपाईँले के गर्नु त भन्दाखेरि सरसर्ती चाहिँ यो तरिकाले सक्नु। अब युएनओका महत्त्वपूर्ण तपाईँहरूलाई मैले सरसर्ती भन्छु, यो बजारको बुकहरूमा जुन राइटरको बुक किने पनि भेटाउनुहुन्छ। युएनओले मनाएका वर्षहरू एकपटक राम्रोसँग हेरिदिनु होला। यसमा पनि महत्त्वपूर्ण वर्षहरू के के पढ्नु होला भने साथीहरू, यसमा धेरै वर्षहरू छ, तपाईँले धेरै कति सक्नुहुन्छ याद गर्ने हो। यसमा यो भेग कुरा छ, तपाईँले पढ्न पर्ने कुराहरू जस्तै यो अफ्रिका वर्ष भनेको 1960। अब किन इम्पोर्टेन्ट भयो किन भन्ने कुरा ख्याल गर्नु पर्यो कि अफ्रिका वर्ष 1960 इम्पोर्टेन्ट छ, किनभने 1960मा अफ्रिकी मुलुकहरू धेरै युएनओमा प्रवेश गरेका थिए। त्यसै भएर यसलाई चाहिँ के भनिन्छ भन्दा अफ्रिका वर्ष भनिन्छ 1960मा है। अनि अर्को भनेको चाहिँ यो पर्यटन वर्ष 1967लाई पर्यटन वर्ष मनाएको छ साथी हो। अनि मानवाधिकार भनेको 1968लाई मानवाधिकार वर्ष मनाएको छ। अनि जानकी भनेर चाहिँ ज भनेको जनसङ्ख्या भनेको चाहिँ 1974लाई मनाएको छ। न भनेको के हो त भन्दा नारी भनेको 1975लाई बनाएको छ। कि भनेको के हो त भन्दा कृषि भनेको 1976लाई बनाएको छ। 74, 75, 76 भनेको के हो? जानकी हो। जनसङ्ख्या 74, नारी 75, कृषि 76। यसरी तपाईँले मानवाधिकार 68, अनि त्यहाँबाट पर्यटन 67, अफ्रिका 60, यसरी कतिसम्म याद गर्न सक्नुहुन्छ तपाईँले महत्त्वपूर्ण कुराहरू यसरी हेर्ने। अनि त्यहाँबाट बालबालिका भनेको चाहिँ 1989 छ। अनि त्यहाँबाट चाहिँ धुम्रपान भनेको चाहिँ 1980 छ, अपाङ्ग भनेको 1981 छ। यसरी तपाईँले युवा 85 छ है। अनि शान्ति भनेको 86 छ 1986मा। अनि अन्तर्राष्ट्रिय अन्तरिक्ष दिवस भनेको 1992मा छ। यसरी तपाईँले इम्पोर्टेन्ट इम्पोर्टेन्ट लागेका कुराहरू के गर्नुहोस् त भन्दाखेरि वर्षहरू सरसर्ती वर्ष र शताब्दी राम्रोसँग चाहिँ के गर्नु भन्दाखेरि हेर्नु होला। यति हेरिसकेपछि तपाईँ के हुन्छ पुग्छ है यो तरिकाले। अनि अहिले 2024लाई ऊँट दिवस, ऊँटको रूपमा मनाउने घोषणा गरेको छ है। युएनले 2023लाई ऊँट, सरी 2023लाई कोदो वर्ष मनाएको थियो भने 2024लाई ऊँट भनेको चाहिँ क्यामेल है, ऊँटको रूपमा मनाउने घोषणा गरेको छ। समसामयिकमा यो पनि ख्याल गर्नुहोला। यति भइसकेपछि यो कुरा सकियो है त। ल, अब केही छ भने, कन्फ्युजन छ भने, यति बेर पढाएकोमा केही कन्फ्युजन छ भने च्याटमा लेख्नुहोस् त, च्याटमा लेख्नुहोस् त, केही छ भने, केही छ? केही छ भने भन्नुहोस् त, केही छ? च्याटमा लेख्नुहोस्। म यसो पानी पिउँछु है एकछिन है, एक मिनट।
सर, हालसम्म कतिवटा महासचिव छन् भएका?
9वटा।
क्वेसन भन्दै हुनुहुन्थ्यो, भन्नु त। के कसले के क्वेसन गर्दै हुनुहुन्थ्यो?
आन्सर पाइसक्यो सर।
ए ल ठिक छ ल। अब यति भइसकेपछि अब हेर्नुहोस्, अब यसमा यो यति भइसकेपछि के भयो त भन्दाखेरि यो विशिष्टीकृत संस्था पढ्न पर्ने छ तपाईँले। युएनका विशिष्टीकृत संस्था पढिसकेपछि, हेलो सर नमस्कार, म क्लासमा छु, एकछिनमा फोन गर्छु है।
सर महासभामा कतिवटा राष्ट्रहरू छन्?
हजुर,
महासभामा सदस्य राष्ट्रहरू।
महासभामा सदस्य राष्ट्र सबै हुन्छन् है, महासभामा सदस्य राष्ट्र सबै हुन्छ। युएनको नोबेल पुरस्कार के के पढ्नुपर्छ भन्नुभएको छ, त्यो कोफी अन्नानले नोबेल पुरस्कार पाएको, त्यो अरू चाहिँ संस्थाले पाएको, त्यो पढ्नुपर्छ। रवि राजन केकेआर मिश्र भन्नेले भन्नुभएको छ, त्यो सरसर्ती हेर्नु न कुन कुनले 1961मा पाएको छ, 2001मा पाएको छ है, कुन कुन संस्थाले पाए, नोबेल पुरस्कार पाउने चाहिँ महासचिवहरू को को हो भनेर सरसर्ती तपाईँहरूले पढ्नुपर्छ। सर हेर्नु, त्यो क्वेसन सोधिदिन सक्छ, इम्पोर्टेन्ट क्वेसन हो, त्यसरी गर्नु है त। अरू केही छ भने सोध्नुहोस्। तपाईँहरूले माइक अनै दिनुभएको छ, तपाईँहरूलाई यस्तो सुविधा अनलाइन क्लासमा कमै हुन्छ, तपाईँहरू चाहिँ केही छ भने सोध्नुहोस्।
सर यो राष्ट्रसङ्घ र संयुक्त राष्ट्रसङ्घको स्थापना फरक फरक हो यो दुईटा कुरा।
के भन्नुभयो अरे?
यो राष्ट्रसङ्घको स्थापना 1920 जनवरी 20 भन्ने छ, अनि संयुक्त राष्ट्रसङ्घ चाहिँ 1945 अक्टोबर 24 भनिरहेको नि त, फरक फरक कुरा हो।
हो, अब यो कुरा तपाईँले के बुझ्नु पर्यो भने सुन्नुहोस्, यो प्रथम विश्वयुद्ध 1914, मैले विश्वको इतिहास पढाउने बेला पढाउँछु, 1914देखि 1919सम्म प्रथम विश्वयुद्ध भयो है।
हजुर,
अनि प्रथम विश्वयुद्ध भइसकेपछि विश्वमा युद्ध लडेर केही काम रहन्छ, अब हामी मिलेर जानुपर्छ भनिसकेपछि के भयो त भन्दा अब यसको मिलाउने कसले त भनिसकेपछि लिग अफ नेसनको स्थापना भयो राष्ट्रसङ्घको 1920 जनवरी 10मा है। अब त्यो स्थापना भइसकेपछि पछाडि के गर्यो, त्यो प्रथम विश्वयुद्धको आरोप सबै जर्मनीलाई लगाइसकेपछि जर्मनीले पोल्यान्डमाथि आकाशिक बम वर्षा गरिसकेपछि त्यसको ठिक 21 वर्षपछि भर्सेलिस सन्धि भएको 21 वर्षपछि के भयो, विश्वमा द्वितीय विश्वयुद्ध 1939मा सुरु भयो। र द्वितीय विश्वयुद्ध सुरुवात भइसकेपछि it's our world भनेको चाहिँ यो युद्धको विभीषिकाबाट बचाउँ भन्ने उद्देश्यले चाहिँ अमेरिकी तत्कालीन राष्ट्रपति रुजवेल्टले 1942मा अन्तर सम्बन्धको घोषणा, 1941मा अन्तर सम्बन्धको घोषणापत्र लेखे। तेस्रो बैठक चाहिँ के गरे भन्दा वासिङटन सम्मेलनले के गर्यो त युएनको नामकरण गर्यो। अनि त्यहाँबाट चाहिँ अर्को छैटौँ सम्मेलनले चाहिँ के डम्बर्टन सम्मेलनले चाहिँ युएनको चाहिँ के गर्यो भन्दाखेरि वडापत्र तयार गर्यो। अनि 1945 जुन 26मा के गर्यो त भन्दा युएनको यो वडापत्रमा हस्ताक्षर गर्यो, जसलाई सान फ्रान्सिस्को सम्मेलन भनिन्छ। यसरी वडापत्र 1945 जुन 26मा वडापत्रमा हस्ताक्षर गरिसकेपछि विधिवत रूपमा 1945 अक्टोबर 24मा युएन भनेको लिग अफ नेसन के भयो त भन्दा संयुक्त राष्ट्रसङ्घमा विकास के भयो भन्दा परिणत भयो। यो भनेको के हो त भन्दा लिग अफ नेसन राष्ट्रसङ्घ भनेको छुट्टै संस्था हो। यो युनाइटेड युएन भनेको चाहिँ युएन र युएन भनेको एउटै हो र यो युएन भनेको स्थापना भनेको 1945 अक्टोबर 24मा छुट्टै हो। बुझ्नुभयो?
बुझियो सर।
ल यसरी बुझ्नु। ल अरू केही छ भने भन्नुहोस्, नत्र म अर्को उसमा गइहाल्छु।
हालको महासचिव को हो सर?
हालको महासचिव एन्टोनियो गुटेरेस, पोर्चुगलको एन्टोनियो गुटेरेस 2022 जनवरी 1मा दोस्रो कार्यकाल भएको, नेपाल पनि आइसक्यो अस्ति। यो भनेको टिडिया उको हाडाको बान ए भनेको लास्टमा एन्टोनियो गुटेरेस है, 2022 जनवरी 1मा पहिलो दोस्रो कार्यकाल भयो है। ल
नेपाल कहिले आएको थियो सर?
नेपाल पछि समसामयिकमा आउँछ, त्यो कुराहरू समसामयिकमा हेरौँला है। ल डिटेलली राष्ट्रिय तथा अन्तर्राष्ट्रियको समसामयिकमा आउँछ, तपाईँलाई त्यो पढ्नै बाँकी छ, ती कुराहरू यहाँ नगरौँ अहिले, त्यहाँ गर्दाखेरि फेरि यता कोर्स भयो भ्याइन्न, त्यो आउँछ लास्टमा। तपाईँलाई म यो जिकेको सबै क्लास सकाइसकेपछि लास्टमा तपाईँको क्वेसन, मेरो खुल्ला क्लास चाहिँ तपाईँले क्वेसन सोध्ने, मैले आन्सर दिने, त्यति बेला गरौँला। केही कन्फ्युज लागेको छ भने टिपेर राख्दा पनि हुन्छ है। ल नेपालले कति पर्सेन्ट सहयोग गर्छ भन्नुभएको छ, 0.01% सहयोग गर्छ है त। ल यो दिवेशले सोध्नु भएको रहेछ, यहाँ कतिपय कुराहरू च्याटमा देखिँदैन, त्यो हिसाबले चाहिँ नि यसरी जान्छ। अब यी हजुर रामबाबुले के सोध्न लाउनु भयो, केही छ?
छैन सर।
ल अब त्यसो भए युएनका विशिष्टीकृत संस्था भनेर त जान्छु म। युएनका विशिष्टीकृत संस्था भनेको के के छन् भन्ने कुरा चाहिँ अलिकति हेर्नुपर्छ है। युएनको विशिष्टीकृत संस्था कतिवटा छन् भनौँ भने पहिला कुरा तपाईँलाई बुकहरूले झुक्काइदिन्छ, म तपाईँलाई क्लियर पार्छु। युएनका विशिष्टीकृत संस्था भनेको चाहिँ क्षेत्रीय सङ्गठन भनेको धारा 52मा क्षेत्रीय सङ्गठनको स्थापना गर्ने भयो र धारा 57मा युएनका विशिष्टीकृत संस्था भन्छ। अब तपाईँहरूको बुकहरूमा कोहीले 17, कोहीले 19, कोहीले 15 लेखिदिएको छ। युएनका विशिष्टीकृत संस्था कति भनौँ भने तपाईँहरू नझुकिनु होला। वर्ल्ड ब्याङ्कलाई एक मानियो भने युएनका विशिष्टीकृत संस्थाहरू कति छ भन्दाखेरि चाहिँ तपाईँले 15वटा भनेर जान्नु पर्यो है। युएनका विशिष्टीकृत संस्था 15वटा रहेका छन् र युएनभित्रका यो युएनभित्रको वर्ल्ड ब्याङ्कभित्र 5वटा कुराहरू पर्दछन्। वर्ल्ड ब्याङ्कमा युएसएआइडी, एसआइडी, अनि त्यहाँबाट चाहिँ यो डिएफआइडी, एफएआई यस्ता कुरा भनेको चाहिँ 5वटा कुरा पर्छन्। यी 5वटा कुराभित्र के हुन्छ त भन्दाखेरि तिनीहरूलाई 5वटा मानियो भने 20वटा हुन्छन्। 20 माइनस 1 भनेको वर्ल्ड ब्याङ्क त अघि एउटामा आइसकेको छ, त्यही भएर 5वटा वा 1 घटाउँदा 19वटा विशिष्टीकृत संस्था हुन्छन्। कतै कतै 17 पनि लेखेको देखिन्छ युएनको वडापत्रमा, कतै कतै 17वटा भनेर पनि लास्ट प्याराग्राफतिर त्यस्तो देखिन्छ। तर यो 17 र 15 भन्ने कुरा विवादितै छ। तर तपाईँले इक्जाममा म इक्जाम दिन बसेँ भने युएनका विशिष्टीकृत संस्था कति छन् भनौँ भने 15मा लगाउँछु। कतिपय कुराहरू आफै कन्फ्युजन हुने खालका छन्, यसमा मैले तपाईँलाई यसरी क्लियर पारेँ। ल, अब युएनको विशिष्टीकृत संस्थाहरू चाहिँ अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट संस्थाहरू राम्रोसँग ध्यान दिनु होला साथी हो। अब यसमा पढ्न पर्ने कुराहरू अघि नै मैले व्यवस्थापकले पनि भनिसक्नु भएको छ। तपाईँले रेकर्डेड क्लासहरू पाउनुहुन्छ, त्यो पढ्दाखेरि अहिले कन्फ्युज लागेका कुराहरू छन् भने पुनः रेकर्ड सुनेर पनि हेर्नुहोला। म अलिकति भन्दै गर्छु। अब यो युएनका विशिष्टीकृत संस्थाहरूमध्ये एफएओ भनेको चाहिँ फुड एन्ड अर्गनाइजेसन, यो एग्रिकल्चर अर्गनाइजेसन भनेको एफएओ भन्ने बिर्सन हुन्न। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि दुई चारवटा कुरा छ यसमा। यो भनेको स्थापना कहिले भयो भन्दा 1945 अक्टोबर 16, स्मरण रहोस्। यसैको स्थापना दिवसलाई के गर्छ भन्दाखेरि खाद्य दिवस मनाउन सुरु गरेको। कहिलेदेखि खाद्य दिवस मनायो भन्दाखेरि 1979मा, भनेको उन्नाइस सय कति उनासी है, 1979मा 1979मा खाद्य दिवस मनाउन सुरु गरेको हो। यो अक्टोबर 16लाई खाद्य दिवस भनिन्छ। यो एफएओ भनेको यसको विशिष्टीकृत संस्था 1946मा भएको। स्थापना कहिले भयो? 1945मा। विशिष्टीकृत संस्था कहिले भयो? 1946मा। प्रधान कार्यालय कहाँ रहेको छ? एग्रिकल्चर आयो भने सबै इटालीको रोम, ध्यान दिएर सुन्नु होला। एग्रिकल्चर भन्ने शब्द आयो भने सबै कहाँ? इटालीको रोम लाउनु होला है। अब यसमा यो नेपाल कहिले सदस्य भयो त यसको भनेको 1951मा नेपाल एफएओको सदस्य भयो र यसका तीनवटा अङ्ग छन्, महासभा, परिषद र सचिवालय। यति कुरा जान्नु। स्थापना कहिले भयो, विशिष्टीकृत संस्था कहिले भयो, नेपाल सदस्य कहिले भयो, अनि त्यहाँबाट यससँग प्रधान कार्यालय कहाँ छ, यसका अङ्ग कति छन्, यति पाँचवटा कुराहरू विशिष्टीकृत संस्थाभित्र रहेर हेर्नु होला। तपाईँले पढ्ने कुरा के के भन्दाखेरि बुक पढ्दाखेरि के के पढ्ने यो कुरा ख्याल गर्नु। पाँचवटा कुरा स्थापना, जस्तै एफएओको स्थापना कहिले? 1945 अक्टोबर 16। एफएओ विशिष्टीकृत संस्था कहिले भयो? 1946। अनि एफएओ नेपाल कहिले सदस्य भयो? 1951। प्रधान कार्यालय कहाँ छ? इटालीको रोम। कतिवटा अङ्ग छन्? तीनवटा। बास, यसरी नोट बनाऊ, ट्याक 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 पढिसकेपछि तपाईँलाई सजिलो। अनि एफएओ किन इम्पोर्टेन्ट भयो भन्दाखेरि अहिले अब यहाँ एकछिनपछि आउँ। पहिलो विशिष्टीकृत संस्था के हो त भन्दाखेरि युएनको एफएओ भनेको चाहिँ नेपाल पहिला सदस्य भएको के हो, त्यही भएर पहिलो विशिष्टीकृत संस्था इम्पोर्टेन्ट छ। र आइएलओ भनेको चाहिँ अर्को इन्टरनेसनल लेबर्स अर्गनाइजेसन भनेको चाहिँ यो इन्टरनेसनल लेबर्स अर्गनाइजेसन भनेको आइएलओ हो। यो भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर भन्छ। यसको स्थापना भनेको 1919 अप्रिल 11मा भएको। फुल डेट याद गर्नु होला, 1919 अप्रिल 11मा भएको हो। यो भनेको युएनओको पहिलो विशिष्टीकृत संस्था हो, त्यही भएर यो इम्पोर्टेन्ट रहेको छ। पहिलो विशिष्टीकृत संस्था हो, त्यही भएर इम्पोर्टेन्ट रहेको छ। एफएओ किन इम्पोर्टेन्ट भयो? नेपाल पहिला सदस्य भएको थियो, त्यही भएर इम्पोर्टेन्ट रहेको छ। विक्रम सम्वत 1946मै यो पनि विशिष्टीकृत संस्था भएको। नेपाल सदस्य भनेको 1966मा नेपाल सदस्य भएको आइएलओको। आइएलओको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसका अङ्ग पनि तीनवटा रहेका छन्, महासचिव, सचिवालय र अन्तर्राष्ट्रिय श्रम कार्यालय भन्ने छ। यसले नोबेल पुरस्कार पनि पाएको छ है साथी हो। यो भनेको चाहिँ आइएलओले युएनओको विशिष्टीकृत संस्थामध्ये यो आइएलओले 1969 भनेको 1969 लेख्नु होला, 1969मा यसले विशिष्टीकृत संस्था अन्तर्गत नोबेल पुरस्कार पाएको छ। र भने त्यो अर्को 1979 अनुसारमा के गर्यो, एफएओले खाद्य दिवस मनाउन सुरु गर्यो। त्यही भएर यो कुराहरू दुईटा डेटहरू अलि इम्पोर्टेन्ट छ, यसरी हेर्नु होला। आइएलओ र एफएओ भनेको चाहिँ यी दुईटा विशिष्टीकृत संस्थाको बारेमा मैले अलिकति कुरा गरेँ। अब अर्को संस्था भनेको चाहिँ यो युनेस्को भनेको चाहिँ के हो त भन्दा United National Education Scientific and Cultural Organization भनेर भन्छ। United National Economical Science and Cultural Organization भनेर भनेको छ। यो भनेको स्थापना 1946 नोभेम्बर 4 मा भएको, नझुक्किनु होला। युनेस्को स्थापना 1946 नोभेम्बर 4 मा भएको, विक्रम सम्वत 1946 मा विशिष्टीकृत संस्था भएको, अहिलेसम्म विशिष्टीकृत संस्था 1946 छ। र यसका अङ्ग पनि तीनवटा छन्। यो भनेको महासभा, कार्यकारी परिषद र सचिवालय। कार्यकारी परिषद भनेको चाहिँ मन्त्री परिषद जस्तै अङ्ग हो है। अनि अर्को कुरा भनेको चाहिँ प्रधान कार्यालय भनेको युनेस्को फ्रान्सको पेरिसमा प्रधान कार्यालय रहेको छ। नेपाल सदस्य 1953 मा भएको हो। 1953मा नेपाल सदस्य। आइएलओको कहिले? 1966। एफएओको कहिले? 1951। अनि युनेस्को कहिले? 1900 चाहिँ कहिले? 53मा भएको। यो भनेको स्थापना 46मै भएको है, नझुक्किनु होला। यसले 1990लाई अन्तर्राष्ट्रिय साक्षरता वर्ष घोषणा गरेको छ। अघि युएनको अन्तर्राष्ट्रिय साक्षरता वर्ष कहिले भनौँ भने 1990लाई यसले के गरेको छ भने युनेस्कोले अन्तर्राष्ट्रिय साक्षरता वर्ष मनाएको छ। ल, यसरी अन्तर्राष्ट्रिय साक्षरता वर्ष 1990लाई मनाएको छ। यो तरिकाले चाहिँ ख्याल गर्नु है त। यसरी इम्पोर्टेन्ट विशिष्टीकृत संस्थाहरूको चाहिँ के गर्नु त भन्दा यसरी तपाईँले चाहिँ ख्याल गर्नु। अनि यो आइएलओ, एफएओ, अनि त्यहाँबाट चाहिँ अर्को भनेको यो युनेस्को, WHO, WTO फेरि विशिष्टीकृत संस्था होइन, ख्याल गर्नु होला। अनि त्यहाँबाट WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको यो के हो त भन्दा 1948 अप्रिल 7 मा भएको, त्यही भएर अप्रिल 7लाई स्वास्थ्य दिवस मनाइन्छ। विक्रम सम्वत 1948मा यसको के भएको त भन्दाखेरि विशिष्टीकृत संस्था भएको। यसको अङ्ग पनि तीनवटै रहेका छन्, स्पेसल्ली धेरै अङ्गहरू तीनवटै हुन्छन्। अनि अर्को प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यो नेपाल सदस्य 1954 नोभेम्बर मे 10मा, तपाईँको बुकमा 1953 भनेर पनि लेखेको पाइन्छ कतै कतै, त्यो बुकमा लेख्तो छ भने तपाईँले च्याट्ट काटेर 1954 यो मे 10मा भनेर लेख्नु होला है। बजारका बुकहरूमा त्यो ख्याल गर्नु होला। बजारका बुकहरू कहाँ गल्ती छ भन्ने कुरा लगभग लगभग मलाई थाहा छ, त्यो कुराहरू ख्याल गर्नु होला। अनि यो भनेको नेपालको सदस्य 1954मा भएको। यसरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट विशिष्टीकृत संस्थाहरू सरसर्ती हेर्नु होला। र प्रधान कार्यालय एकदम इम्पोर्टेन्ट छ, तपाईँलाई यसबाट विशिष्टीकृत संस्थाको प्रधान कार्यालय सोध्न सक्छ। म अलिकति हिन्ट्स दिन्छु, यो तपाईँले घोक्ने नै हो, यो घोक्नु बाहेकको विकल्प केही पनि छैन। विशिष्टीकृत संस्थाको प्रधान कार्यालय अघि नै मैले भनिसकेँ। यो युनि भन्ने सुन्नु है राम्रोसँग, यसमा यो युनि, अब यहाँ दुई तिनवटा कुरा भन्छु। यो मर्नभन्दा बौलाउन बेस भने जस्तै हो। यो भनेको युएनआई युनि प्लस, यहाँ हेर्नु है, यहाँ ध्यान दिनु, युनि प्लस यो जनसङ्ख्या, जस भनेको जनसङ्ख्या प्लस विकास, विकास भन्ने शब्द छन् भने जस्तै युनि भनेको के हो भन्ने आउला है, युनिटार होला, युएनआइटिएआर होला, युनिटार है। अनि त्यहाँबाट अर्को भनेको युनिसेफ होला, युएनआइसिइएफ होला, युनिसेफ। यस्ता के युनिबाट सुरु भएका, फेरि सबैमा मिल्दैनन्। सरले युनिबाट सुरु भएको यो ठोक भन्थ्यो, फेरि यही ठोक्ने भनेर त्यो चाहिँ त्यो एउटा भेडो खोला फरालो भने सबै फराल्ने जस्तो चाहिँ नगर्नु। यो मर्नभन्दा बौलाउन निको भने जस्तो के लगभग लगभग 90%मा मिल्छ, सबैमा होइन है। युनि आयो, जनसङ्ख्या सम्बन्धी कुराहरू बोल्छ र डेभलपमेन्ट सम्बन्धी कुराहरू बोल्छ भने यो भनेको अमेरिकाको न्युयोर्कमा प्रधान कार्यालय रहेको छ। यो कुरा ख्याल गर्नु, अमेरिकाको न्युयोर्कमा के हुन्छ भन्दा प्रधान कार्यालय रहेको छ है। यो कुरा ख्याल, युनिटार यस्ता युनिबाट सुरुवात भएको छ। युनेस्को, युनिसेफ, युनेस्को फेरि हुन्छ नि, युएनआई अहिले भर्खर युनेस्को फ्रान्सको पेरिस भनेको है, फेरि युनेस्को पनि अमेरिकाको न्युयोर्क ठोको भने त डुब्यो त है। त्यही भएर के भन्छ, यो भनेको के हो त भन्दा युनिबाट, धेरै जसो युनिबाट भएको, जनसङ्ख्यासँग रिलेटेड भएको, विकाससँग रिलेटेड भएको अमेरिकाको न्युयोर्क, जस्तै युनिटार अमेरिकाको न्युयोर्कमा रहेको छ, युनिसेफ अमेरिकाको न्युयोर्कमा रहेको छ, युनिफेम भनेको UNIFEM भनेको अमेरिकाको न्युयोर्कमा रहेको छ, UNDP को अमेरिकाको न्युयोर्कमा रहेको छ, UNFPA भनेको जनसङ्ख्या सम्बन्धी भनेको चाहिँ यो भनेको के छ, यो अमेरिकाको न्युयोर्कमा रहेको छ। यस्ता लगायतका अन्य पनि छन्, अहिले मैले दिमागमा स्मरण भएको यति नै कुराहरू भयो र यो कुरा एउटा कुरा ख्याल भयो। अब खाद्य आयो भने सबै इटालीको रोमान, खाद्य आउँछ इटालीको रोम भनेको जस्तै WFP भनेर आउला, विश्व खाद्य कार्यक्रम, वर्ल्ड फुड प्रोग्राम भनेको चाहिँ यो WFP भनेको 1963मा यसको स्थापना भएको हो। यो भनेको प्रधान कार्यालय WFP भनौँ भने नि इटालीको रोम। अनि FAO 1945मा स्थापना भएको अघि अक्टोबर 16मा भनेर मैले अघि नै भनिसकेँ, यसको पनि इटालीको रोम। अनि त्यहाँबाट चाहिँ अर्को भनेको IFA भनेको चाहिँ के हो त भन्दा यो इन्टरनेसनल भनेको खाद्य सम्बन्धी चाहिँ कार्यक्रम हो, यो अन्तर्राष्ट्रिय कृषि विकास कोष हो कि यो FA भनेको चाहिँ यो हो। अनि WFC भनेको के हो भने खाद्य सम्बन्धी कार्यक्रम हो कि अर्को यो WFC भनेको 1974मा स्थापना भएको। चारवटा कुरा छन् है, टिप्न पर्छ भने टिप्नुहोस्, फेरि एकपटक भनिदिन्छु। WFP भनेको विश्व खाद्य कार्यक्रम हो, वर्ल्ड फुड प्रोग्राम हो। FAO भनेको फुड एग्रिकल्चर अर्गनाइजेसन हो, 1945मा स्थापना भएको हो। अनि त्यहाँबाट अर्को भनेको IFAD भनेको चाहिँ के हो त भन्दा खाद्य सम्बन्धी कृषि सङ्गठन हो यो। अनि यसको स्थापना 1977 हो कि 78, अहिले म कन्फ्युज भएँ, 1977 जस्तो लाग्छ, 1977मा स्थापना भएको हो। र WFC भनेको चाहिँ यो विश्व खाद्य परिषद भनेर भन्छ, वर्ल्ड फुड काउन्सिल भनेर भन्छ। यी सबै फुड आयो भने तपाईँ आँखा चिम्मा गरेर यो मर्नभन्दा बौलाउन बेस होइन, यो साँच्चीकैको फर्मुला इटालीको रोम हान्नु होला है नझुक्किएर। ल यति भयो भने लगभग लगभग तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति चिरिन्छ यो कुरा। अनि लगभग धेरै जसो स्विजरल्यान्डको जेनेभा, यो भनेको के हो त भन्दा मामा नहुन भन्दा कानो मामा बेस भने जस्तो धेरै आउँछ भने लास्टमा छोडेर हिँड्ने कि यो हान्ने कि त्यो हान्ने, त्यो लेख्ने कि यो लेख्ने भनेर नहानी तपाईँलाई मनले मान्दैन भने स्विजरल्यान्डको जेनेभा हान्दा बढी मिल्ने प्रोभाबिलिटी हुन्छ है। तपाईँले चाहिँ कहिलेकाहीँ के गर्नु पर्यो भन्दाखेरि भगवान्लाई सम्झेर जिके हान्न पर्ने हुन्छ कतिपयको। त्यति बेला स्विजरल्यान्डको जेनेभा, स्विजरल्यान्डको जेनेभामा रहेका के के हुन् त भन्दा एउटा WHO world health organisation भनेको चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको छ एउटा कारण। अनि अर्को WMO भनेको चाहिँ जलवायु सम्बन्धी कार्य, यो पनि स्विजरल्यान्डको जेनेभामै रहेको छ। अर्को भनेको ITU भनेको टी भनेको चाहिँ यो दूरसञ्चार टेलिकम पनि स्विजरल्यान्डको जेनेभामा रहेको छ। अनि WIPO भनेको चाहिँ यो बौद्धिक सम्पत्ति हो, यो बौद्धिक सम्पत्ति सम्बन्धी पनि यो कहाँ रहेको छ भन्दा स्विजरल्यान्डको जेनेभामा रहेको छ। अनि अर्को भनेको UPU भनेको चाहिँ पोस्ट भनेको हुलाक है, हुलाक भनेको हुलाकले वर्ण फेरेको। यहाँ सुन्नु, अब अरू सबै भनेको स्विजरल्यान्डको जेनेभा, तर हुलाकले वर्ण फेरेको भनेको स्विजरल्यान्डको बर्नमा रहेको छ है। यो भनेको ख्याल गर्नु होला। फेरि यसलाई स्विजरल्यान्डको जेनेभा नहान्ने, स्विजरल्यान्डको बर्न है यसमा। अनि त्यहाँबाट ग्याट भनेको चाहिँ यो WTO को उत्तराधिकारी संस्था हो। पछि WTO आर्थिक विकासका पक्ष पढ्दाखेरि डिटेल हेरौँला, त्यहाँ हेरौँला। यसको पनि प्रधान कार्यालय जेनेभामा रहेको छ। UNCTAD भनेको चाहिँ यो व्यापार विकाससँग सम्बन्धित हो, यो पनि स्विजरल्यान्डको जेनेभामा रहेको छ। अनि UNHCR भनेको 1950मा स्थापना भएको शरणार्थी सम्बन्धी काम गर्ने हो, यो पनि स्विजरल्यान्डको जेनेभामा रहेको छ। र ICAO भनेको चाहिँ यो नागरिक उड्डयनसँग सम्बन्धित हो, यो भनेको ICAO भनेको क्यानाडाको मन्ट्रियलमा यसको के छ भन्दाखेरि यो प्रधान कार्यालय रहेको छ। ल स्मरण रहोस् साथीहरू, मैले अघि नै भने युनि आउँछ, जनसङ्ख्यासँग रिलेटेड कुरा आउँछ, डेभलपमेन्टसँग रिलेटेड कुरा आउँछ भने त्यसलाई चाहिँ के हान्नु होला, अमेरिकाको न्युयोर्क हान्नु होला। अनि त्यहाँबाट FAO, अनि WFP, अनि IFAD, WFC यस्ता कुरा फुडका कुरा आउँछन् भने इटालीको रोम हान्नु होला। अरू कुराहरू आउँछन् WHO आउला, WMO आउला, ITU आउला, UPU आउला है। अनि त्यहाँबाट चाहिँ अर्को भनेको चाहिँ UNCT आउला, UNHCR आउला, ग्याट आउला, यस्ता धेरै कुरा आउँछ भने स्विजरल्यान्डको जेनेभा हान्नु होला। स्मरण रहोस्, अझै पनि हुलाकले वर्ण फेर्दैछ। यो भनेको चाहिँ यो UPU भनेको चाहिँ युनाइटेड पोस्ट अफिसको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ भने स्विजरल्यान्डको जेनेभा नहान्नु होला, स्विजरल्यान्डको बर्नमा यसको प्रधान कार्यालय रहेको छ। हुलाकले वर्ण फेरेको भनेर सम्झिने। ल यति नै हो।
प्रधान कार्यालय भनेर यसरी घोक्नु होला। विशिष्टीकृत संस्थाहरू असु युनिसेफ, युनेस्को, यिनी विशिष्टीकरण संस्थाहरू यिनै हुन्। WHO अनि डब्लुएमओ पनि विशिष्टीकृत संस्था हो, युपिओ पनि विशिष्टीकृत संस्था हो, आइएलओ पनि विशिष्टीकृत संस्था हो, एफएओ पनि विशिष्टीकृत। एफएओ नेपाल पहिला सदस्य भएको साथी हो 1951मा। आइएलओ भनेको 1919 अप्रिल 11मा सदस्य भएको है। अनि त्यहाँबाट डब्लुएमओ भनेको सामुद्रिक सङ्गठन हो, आइसिओ, आइएफडी अनि डब्लुआइपिओ अनि त्यहाँबाट अर्को युएनआइडिओ भनेको यस्ता विशिष्टीकृतहरू संस्था छन्। सरसर्ती तपाईँले हेर्नु होला, मैले भनिदिएका कुराहरू पढेर तपाईँले बुकमा सरसर्ती चाहिँ विशिष्टीकृत संस्थाको बारेमा सामान्य नलेज राख्नु होला, यति भए पुग्छ। अहिले मैले भनेका जुन दिएको छु यो कुरा चाहिँ ख्याल गर्नु होला। ल, अब के लेख्नु भएको छ सुभाष सिंहले, के दिएन त्यो अलि जम्मा कति के हो विशिष्टीकृत संस्था? ए अघि मैले भने त तपाईँ कहाँ छ ध्यान, सुतेर बस्नुहुन्छ क्या? मैले अघि भने त विशिष्टीकृत संस्था 15, वर्ल्ड ब्याङ्कलाई एउटा मात्रामा कन्फ्युज नआउनु होला। अब आफ्नो नेपालको वर्तमान संविधानको धारा 58मा अवशिष्ट अधिकार राखेको छ, तपाईँलाई नै मैले छोडिदिएँ है यो कुरा। ल, कन्फ्युजन टाइपका क्वेसनहरू हुन्छन् कि कतिपय कुराहरू।
सर,
हजुर,
एफएओ चाहिँ पहिलो विशिष्टीकृत संस्था हो।
होइन होइन, आइएलओ पहिलो विशिष्टीकृत संस्था
त्यो 1999 अप्रिल।
1946मै विशिष्टीकृत संस्था हो। म सुन्नु, म तपाईँलाई यो सोध्न लागेको क्वेसन बुझिसकेँ, म भन्छु यदि क्वेसनको उत्तर आएन भने फेरि क्वेसन रेज गर्नु होला। ओके,
ओके सर।
अब यसमा एफएओ र आइएलओमा झुक्किनु भयो तपाईँ। एफएओ भनेको चाहिँ नेपाल पहिला सदस्य भएको 1951मा, एफएओको स्थापना 1945मा भएको हो। आइएलओको स्थापना 1919 अप्रिल 11मा भएको। एफएओ र आइएलओ दुईटै विशिष्टीकृत संस्था 1946मा भएका हुन्। तर महिना अगाडि हुँदाखेरि आइएलओको विशिष्टीकृत संस्था भनेको चाहिँ पहिलो विशिष्टीकृत संस्था आइएलओ हो है। तर नेपाल पहिला कुन विशिष्टीकृत संस्थाको नेपाल पहिला सदस्य भयो भनौँ भने एफएओ, तर विशिष्टीकृत संस्था युएनओको पहिलो कुन हो भनौँ भने आइएलओ। Any confusion?
हो सर, 1946 विक्रम सम्वतमा भन्नुभयो सर।
सन् 1946, सन् 1946।
नेपाल।
यो अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्नु भएको छ, त्यही भएर नेपालीमा नपढ्नु होला। इङ्ग्लिस डेट 1946, नेपाली चाहियो भने 57 वर्ष जोड्नु होला, त्यही नै हुन्छ है त। ल, महिना पनि फेरि यतापट्टि पुसपछि कटिसकेपछि 58 जोड्नुपर्छ। त्यो आइक्यूमा अलिक कहिलेकाहीँ डेट एन्ड क्यालेन्डरमा त्यो पढ्नुपर्छ। तपाईँहरूको आइक्यू पढाउँदाखेरि सरलाई सोध्नु होला है। यो के लेख्नु भएको छ? युएनडिपी, युनिसेफ, युनेस्को, डब्लुआइपिओ जम्मा यो भनेको विशिष्टीकृत संस्था चाहिँ वर्ल्ड ब्याङ्क हो। वर्ल्ड ब्याङ्क लेख्नुभयो नि, वर्ल्ड ब्याङ्कभित्र 5वटा संस्था छन्। वर्ल्ड ब्याङ्कभित्र 5वटा संस्था छन्। ती 5वटा संस्थामध्ये चाहिँ ती 5वटा संस्थालाई एक मान्ने कि 5 मान्ने कसरी सोध्छ? तपाईँहरूलाई यस्ता कन्फ्युजन खालका क्वेसनहरू सोध्दैन सायद, किनभने विशिष्टीकृत संस्थाहरू कति छन् भन्दा तपाईँले लेखेको यो सुभाष सिंहले लेखेका यहाँ शब्द डब्लुएमओ पनि हो, वर्ल्ड ब्याङ्क पनि हो, आइसिगा हो भनेको चाहिँ यो क्यानाडाको मन्ट्रियलमा नागरिक उड्डयन पनि हो, युनेस्को भइहाल्यो, WHO भनेको चाहिँ यो हो, डब्लु के लेख्नुभयो अर्को यो अनि यो डब्लुएफओ भनेको चाहिँ यो आइएलओ भइहाल्यो, अनि भयो युएनडिपी मैले भने, युनिसेफ भनिहालेँ, युएनइपी भनेको चाहिँ यो कन्याको नैरोबी भएको, यो युएनएफपिए भनेको चाहिँ 1987मा पपुलेसन सुरुवात भएको, सबै ठिकै छ तपाईँले लेखेको। टोटल 24वटा भन्नुभएको छ। ए टोटल 24वटा त्यस्तो हुँदैन। त्यहाँ चाहिँ के हुन्छ भने कुनैलाई चाहिँ युएनको महासभाले विशिष्टीकृत संस्था मानेको छैन, बुकहरूमा भनिदिँदा पनि त्यस्तो हुन्छ। तर त्यो वर्ल्ड ब्याङ्कका विशिष्टीकरण संस्थाहरू आइसिआइडी, अनि त्यहाँबाट चाहिँ अर्को वर्ल्ड ब्याङ्कभित्र छन् नि त्यो 5वटा आइएसआइडी, अनि त्यहाँबाट चाहिँ यो गिगा, अनि त्यहाँबाट चाहिँ आइएफए, यस्तालाई जोडेर चाहिँ कति कति जोडेर कतै 24वटा भन्छ। नझुक्किनु होला तपाईँहरू, त्यो कुरा ख्याल गर्नु। नाम जान्नु कुन हो कि होइन भनिदिन सक्छ, डब्लुटिओ चाहिँ होइन है।
ख्याल गर्नु, डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको 2004 अप्रिल 23 मा स्थापना भएको यो विश्व व्यापार सङ्गठन हो। यो भनेको चाहिँ मार्केट लिबरलाइजेसन भनेको बजार उदारीकरणका उसँगै विकास भएको अवधारणा हो। त्यो भनेको यसको विशिष्टीकृत संस्था होइन। ल, सुभाष सिंहको केही कन्फ्युजन छ सोध्नुहोस् त, च्याटमा बढी लेख्नुभयो, केही छ भने के लेख्नुभयो यो सुदीप लुइटेलले के लेख्नुभयो? सर क्वेसन आउँदा प्योरली नेपालीमा आउँछ कि नेपाली र इङ्ग्लिस दुइटैमा आउँछ? क्वेसन नेपाली इङ्ग्लिस दुइटैमा आउँछ है, तपाईँ दुइटैमा आउँछ। तपाईँहरूको सिलेबसमा अगाडि लेखिएको छ क्वेसन प्रष्ट दुईटा भाषामा समान भाषामा आउनेछ, समान भाषा माथि नेपाली भाषा र इङ्ग्लिस भाषामा केही फरक नगर्ने गरी समान बुझाइमा चाहिँ क्वेसन दुवै भाषामा आउँछ भनेर लेखेको छ है सिलेबसमा। ल, यति गरेँ। अब तपाईँले अर्को कुरा यो कुन देशले के सहयोग गर्यो ल भन्नुहोस् त।
सर एउटा क्वेसन, नेपाल मेम्बर भएको जुन 1951 भन्नुभयो, 1966, यो एडी हो कि बिएस हो?
एडी, यो एडी भनेको सबै इङ्ग्लिस डेट 1951।
1951 एफएओ अनि आइएलओ 1966 भन्नुभयो सर।
हो, सबै यो सनमा भन्दैछु मैले, विक्रम सम्वत त भनेकै छैन है।
अनि यो हस् सर, हस्।
ल, अब यति भइसकेपछि अब तपाईँको यो एउटा कुरा तपाईँले के ख्याल गर्नु भने बुकहरू पाउने हुन्छ, जस्तै चिनले के के सहयोग गर्यो, भारतले के के सहयोग गर्यो नेपाललाई, अनि जापानले के के सहयोग गर्यो, अमेरिकाले के के सहयोग गर्यो, अनि यो रुसले के के सहयोग गर्यो भन्ने कुरा तपाईँले सरसर्ती बुकबाट हेर्नु होला। जस्तै चिनले के के सहयोग गर्यो भन्दा ट बिनाको क्यान्सर पो हेनी स्या बतका भसुरा भनेको चाहिँ चिनले सहयोग गरेको है। ट बिनाको क्यान्सर पो हेनी स्या बतका भसुरा भनेको चिनले सहयोग गरेको। अब ट भनेको के त? ल हेर्नु है, यो एउटा लेख्नु, ट बिनाको भिरकोटी, ट बिनाको भिरकोटी, ट बिनाको क्यान्सर पो हेनी, हेर्नु है, ट बिनाको भिरकोटी क्यान्सर पो हेनी, क्यान्सर पो हेनी स्या बतका भसुरा, भसुरा भनेको चाहिँ यो के हो त भन्दा चिनले नेपाललाई सहयोग गरेको। ल हेर्नु त, ट बिनाको भिरकोटी क्यान्सर पो हेनी स्या बतका भसुरा भनेको यो केले गरेको? चिनले नेपाललाई सहयोग गरेका परियोजनाको नाम हो। हेर्नु, अब ट भनेको के? ट भनेको टर्ली बस, बी भनेको के? वीरेन्द्रनगर अन्तर्राष्ट्रिय सम्मेलन, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन। अनि ना भनेको के? नारायण मुगलिन सडक खण्ड। को भनेको के? कोदारी राजमार्ग है, कोदारी राजमार्ग भनेको चाहिँ। अनि भिरकुटी, भिरकुटी यो कागज कारखाना। अनि त्यहाँबाट अर्को भनेको चाहिँ यो क्यान्सर हस्पिटल यो भरतपुरको। अनि त्यहाँबाट अर्को पो भनेको पोखरा बागलुङ सडक खण्ड। अनि हे भनेको चाहिँ हेटौडा कपडा कारखाना, हेटौडा कागज भनौँ भने अर्को हेटौडा कपडा भनेको चाहिँ यो चिनले कपडा बढी ल्याउँछ कि नेपालमा, त्यसरी सुन्नु, हेटौडा कपडा कारखाना। अनि त्यहाँबाट चाहिँ नि भनेको चाहिँ निजामती अस्पताल, स्या भनेको स्याफ्रुबेसी रसुवागढी सडक, ब भनेको चाहिँ के हो त भन्दा बनेपा पोलिटेक्निकल इन्स्टिच्युट, त भनेको चाहिँ के हो त भन्दाखेरि तातोपानी सुक्खा बन्दरगाह, अनि का भनेको चाहिँ के हो त भन्दा काठमाडौँ वरिपरिको चाहिँ खानेपानी विकासमा सुधार, भ भनेको चाहिँ के हो त भन्दा भक्तपुर इँटा कारखाना, सु भनेको के हो त भन्दा सुनकोशी जलविद्युत आयोजना, रा भनेको के हो त भन्दा राष्ट्रिय सभागृह। यसरी चिनले सहयोग गरेका यिनी तपाईँको बजारका बुकहरूमा जुनसुकै हेरे पनि पाउँछ। ट बिनाको क्या भिरकुटी क्यान्सर पो हेनी स्या बतका भसुरा भनेपछि यसरी तपाईँले के गर्नु भन्दा यो पढ्नु। यो का भनेको काठमाडौँको खानेपानी पनि सहयोग गरेको, तर जापानले यो त्यो गरेको। काठमाडौँमा बन्न लागेको बाहिरी चक्रपथ पनि चिनले हो। अनि त्यहाँबाट चाहिँ बाँसबारी छाला जुत्तामा सहयोग गरेको पनि चिनले हो। अनि त्यहाँबाट चाहिँ अर्को भनेको त्रिपुरेश्वर आँखा हस्पिटल पनि चिनले हो। यसरी चाहिँ ख्याल गर्नु। ल, अब चिनले गरेका ट बिनाको भिरकुटी क्यान्सर पो हेनी स्या बतका भसुरा भनेको चिनले हो भने अमेरिकाले के गर्यो? यो भनेको चाहिँ पोकिरा आज के भएर सिलेबाने बिगारो भन्ने छ, अगाडि अगाडिको शब्द छ, पोकिरा आज के भएर सिलेबाने बिगारो भनेको चाहिँ के हो त भन्दा अमेरिकाले सहयोग गरेको। अनि यो बेलायतले सहयोग गरेको चाहिँ औरेफ साबुम हेप्र भन्ने अगाडिको तपाईँले त्यहाँ हेर्नु होला, अनि रुसले औरेफ साबुम हेपर बिसी काजा पर्किने भनेको रुसले सहयोग गरेको, भारतले सहयोग गरेको त्रिवीका दुई जनक यो टमा सेन्टरमा प्रहरी र सेनाको उपचार गर्न गए भनिसकेपछि भारतले सहयोग गरेका यिनी भए। भारतले गरेको, बेलायतले गरेको, अमेरिकाले गरेको, चिनले गरेको, जापानले गरेको, यो भनेको चाहिँ जापानले गरेको। यसरी कुरा चाहिँ के गर्नु त भन्दा महत्त्वपूर्ण देशहरूले नेपालसँग के सहयोग गरे भन्ने कुरा तपाईँले के गर्नु त भन्दा यी विषयवस्तुहरू राम्रोसँग के गर्नु भन्दा अध्ययन गर्नु होला। यो क्वेसन आउन सक्छ है, कुन देशले के सहयोग गर्यो भन्ने कुरा तपाईँलाई अलिकति युएनबाट सोध्न पर्ने क्वेसनहरू यिनी क्वेसनहरू छन्, यी क्वेसनहरू आउन सक्छ। अगाडि अगाडिको फर्मुला बनाउनु, नत्र तपाईँलाई साह्रै गाह्रो भयो भने अर्को दिन कुनै लास्टतिर पनि म लेखाइदिउँला त्यो कुरा, नझुक्किनु होला। यहाँ मैले दुई चारवटा अझै पनि कन्फ्युजन खालका क्वेसनहरू भन्छु। जस्तै तपाईँहरूले चाहिँ अलि लोकसेवाले जहाँ कन्फ्युजन हुन्छ त्यहाँ क्वेसन सोधेको हुन्छ। जस्तै हेटौँडा कपडा भनौँ भने चिनले गरेको साथी हो, तर Hetauda diesel tempo, Hetauda diesel plant भन्छ नि, ल हेर्नु अब कसरी झुक्काउँछ। हेटौँडा कपडा उद्योग यो कसले गर्यो? हेटौँडा र डिजेल प्लान्ट भनेको चाहिँ केले गर्यो? ल हेटौँडा कपडा उद्योग, हेटौँडा डिजेल टेम्पो भनेको के छ त भन्दा हेटौँडा कपडा उद्योग र हेटौँडा डिजेल प्लान्ट भनेको यो कपडा आयो भने चिन, डिजेल टेम्पो आयो, प्लान्ट आयो भने बेलायत, डिजेल भनेको बेलायतले गर्छ। अब यस्ता कुरामा तपाईँ नझुक्किनु कि एउटै कुराहरू छुट्टै, यो तपाईँले झुक्किनु। हेटौँडा डिजेल प्लान्ट भनेको कसले गर्यो? बेलायतले सहयोग गर्छ। ल हेर्नु, अनि हेटौँडा कपडा उद्योग कसले गर्यो? चिनले गर्यो। कपडा चिन, यो भनेको चाहिँ डिजेल भनेको बेलायत। अब यो भनेको डिबे, डिबे भनेको चाहिँ डिबेले गर्यो। अनि यो भनेको चाहिँ कसले गर्यो? कची, यो भनेको कचीले, यो भनेको चाहिँ यसरी गर्यो। यसरी चाहिँ के गर्नु भन्दाखेरि ख्याल गर्नु। अब एउटै कुराहरू चाहिँ ख्याल गर्नु के। अनि जस्तै रेडियो नेपालमा कसले गर्यो? रेडियो नेपाल कसले गर्यो? जापानले गरिछ। कुनका कबारे भन्ने बेला रे आएको छ नि त्यहाँ, कुनका कबारे कुलेखानी जलविद्युत आयोजना। कुन न भनेको चाहिँ के हो भन्दाखेरि कुन भनेको चाहिँ नयाँ बसपार काठमाडौँ, कुनका भनेको चाहिँ अर्को भनेको चाहिँ कालीगण्डकी जलविद्युत आयोजना, कुनका क भनेको चाहिँ कर्णाली चिसापानी, क वा भनेको चाहिँ अर्को भनेको के छ त भन्दा बागमती पुल, कबारे भनेको रेडियो नेपाल, कुनका कबारे उत्री उदयपुर सिमेन्ट कारखाना, त्रि भनेको चाहिँ टिउ चिजिङ अस्पताल, सी भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ उत्री साथी भनेको चाहिँ सा भनेको साझा यातायात, अनि त्यहाँबाट अर्को भनेको त्रि भनेको चाहिँ के हो त भन्दा त्रिभुवन विमानस्थलमा आधुनिकता। अनि यो भनेको जापानले गरेको। रेडियो नेपाल उनका कुनका कबारे भनेको रेडियो नेपाल छ नि, रेडियो नेपाल भन्यो भने जापान हान्नु, तर रेडियो नेपालमा क्षमता विस्तार भन्यो भने फेरि कहाँ हान्ने? अमेरिका हान्ने। यसरी चाहिँ नझुक्किनु होला। रेडियो नेपाल मात्रै भन्यो भने जापान, रेडियो नेपालको क्षमता विस्तार भन्यो भने के गर्ने त भन्दाखेरि अमेरिका हान्ने। यो भनेको चाहिँ पोकिरा आज के भएर सिले बाने बिगारो भन्ने फर्मुलामा त्यहाँ रे भन्ने छ, त्यो भनेको रेडियो नेपालको क्षमता विस्तार अमेरिका हान्ने। अनि यो अर्को कुरा भनेको चाहिँ राष्ट्रिय सभागृह भनेको चिन, तपाईँले झुक्किनुहुन्न। अर्को यो कृषि अनुसन्धान केन्द्र र कृषि औजार कारखाना भनेर भन्न सक्छ, तपाईँलाई कन्फ्युज नहुनु। कृषि औजार कारखाना भनौँ भने तपाईँले हान्न पर्यो रुस है, कृषि औजार कारखाना भनौँ भने रुस हान्न पर्यो। अर्को भनेको चाहिँ कृषि अनुसन्धान केन्द्र भनौँ भने अमेरिका हान्नु पर्यो। कृषि अनुसन्धान केन्द्र भनौँ भने अमेरिका, कृषि यो विकास यो भनेको चाहिँ निगम भनौँ भने चाहिँ के हान्न पर्यो भन्दाखेरि यसमा पनि अमेरिका हान्न पर्यो। यो सरी कृषि अनुसन्धान भनौँ भने अमेरिका र कृषि औजार भनौँ भने रुस र औद्योगिक विकास निगम भनेको चाहिँ अमेरिका, सादा बस भनौँ भने जापान, प्रसुति गृह भनौँ भने भारत। यी कुराहरू नझुक्किनु होला, तपाईँलाई अलिक कन्फ्युजन हुने खालका यिनीहरू मैले यहाँ क्लियर पाएँ। जस्तै त्रिभुवन राजपथ अनि त्रिशुली जलविद्युत आयोजना, अनि त्यहाँबाट चाहिँ अर्को भनेको चाहिँ यो वीर अस्पताल, अर्को भनेको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान त्रिवीका दुई जनक भनेको दुई भनेको जनकपुर यो भनेको चाहिँ आयोजना, अनि अर्को जनकपुर रिङ रोड है, त्रिवीका दुई जनक र मनमोहन भनेको छ मनमोहन पोलिटेक्निकल इन्स्टिच्युट, अनि यो भारतले गरेको त्रिवीका दुई जनक र जनक पर्सी भनेको प भनेको प्रसूति गृह, अनि त्यहाँबाट सी भनेको चाहिँ सिद्धार्थ राजमार्ग, अनि त पर्सी ट्रमा सेन्टर, ट्रमा सेन्टरमा भनेको ट्रमा सेन्टर, सैनिक भनेको पूर्व सैनिक कल्याण समिति परिषदको स्थापना, अनि सैनिक र प्रहरीको भनेको चाहिँ के हो त भन्दाखेरि प्रहरी भनेको चाहिँ प्रहरी राष्ट्रिय प्रहरी प्रतिष्ठान भनेको यी सबै भारतले सहयोग गरेका हुन्। यसरी कण्ठ पारिदिनु। त्रिवीका दुई जनक र मनमोहन पर्सी ट्रमा सेन्टरमा सैनिक र प्रहरीको उपचार गर्न जाने भनिसकेपछि सर र यसमा आउँछ। हेर्नु त, अब तपाईँले यो मैले जसरी फुल फर्म जान्नुपर्छ भन्ने नै छैन त, तपाईँले त फर्मुला याद गर्ने अनि त्यहाँबाट कमन वर्ड चाहिँ ट्याक्क घोकिहाल्ने। जस्तै कपडा भनौँ भने चिन, डिजेल टेम्पो भनौँ भने बेलायत, यसरी चाहिँ भने जस्तै यसरी यसका कुरा जस्तै कमन हेटाउँदा होइन त, यो हे आउँछ भने औरेप, यसरी चाहिँ यसरी जान्नु पऱ्यो नि तपाईँहरूले। यो कमन कुराहरू ख्याल गर्ने कि जीके पढ्ने बेलामा कमन कहाँनिर लोकसेवाले फसाउँछ त्यहाँनिर मात्रै अलिक बढी एट्याक गर्ने। तपाईँहरू चाहिँ के हो त भन्दा लोकसेवा एक बर्ल्याङ खेल्यो भने तपाईँ 3 बर्ल्याङ खेल्नुपर्छ, बल्ल पास होइ। त्यसरी भन्नु। अफिसर पढ्ने मान्छेलाई त्यहाँभन्दा बढी भन्नै परेन, किनभने कतिपय कुराहरू तपाईँहरू जागेरकै खाएकैमा हुनुहोला, नभए अब यो मास्टर लेभल पास गरिसकेको मान्छेलाई यहाँभन्दा धेरै भन्नै पर्दैन, आफै बुझिसक्नुहुन्छ है। ल, यो यति गरिसकेपछि अरू कुराहरू केही छ ल भन्नु। आज मैले तपाईँहरूलाई यो युएनको लगभग लगभग सबै सकाएँ। अब विशिष्टीकृत संस्था पनि मैले सिद्धाएँ। अब क्षेत्रीय सङ्गठनहरू भोलि मैले यो आसियान, सार्क, इयु, बिमेस्टेक त तपाईँको कोर्समा छैन, अनि सार्क, आसियान, बिमेस्टेक भोलि सक्छु। यसरी मैले तपाईँहरूलाई भोलि अन्तर्राष्ट्रिय सङ्घ संस्था, यसका विशिष्टीकृत संस्था, क्षेत्रीय सङ्गठन भनेर यसरी मैले सकाउँछु। भोलि तपाईँहरूलाई यो क्षेत्रीय सङ्गठनहरूको भनेर पढाउँछु। भोलि एउटा क्लासमा हामीले यो सक्छौँ। ल, केही छ कन्फ्युजन तपाईँहरूलाई? केही छ भने भन्नु।
सर यो कोडहरू लेखिदिनु पऱ्यो सर, यो भारतले सहयोग गरेको जुन सरले मुखले भन्नुभयो नि कोडहरू तिरी के के त्यो लेखिदिनु न बोर्डमा, अलि सरलाई सजिलो हुन्छ, पुरै टिप्नै सकेन क्या।
हजुर, ए त्रिवीका दुई जनक, ल लेख्नु,
बोर्डमा लेखिदिनु सर सबैको स्क्रिनसट।
त्रिवीका दुई जनक र मनमोहन, त्रिवीलाई स्क्वायर लाउने, त्रिवीका दुई जनक र मनमोहन पर्सी ट्रमा सेन्टरमा सैनिक र प्रहरीको उपचार गर्न जाने भनेर यसरी घोक्नु। ल भने नि त, यो भनेको त्रिशुली जलविद्युत आयोजना यहाँ। अनि अर्को यहाँ स्क्वायर भनेको छु, तपाईँहरू यहाँ ट्रिक लाउनु आइक्यू पढ्दाखेरि हुन्छ नि। यो भनेको त्रिशुली जलविद्युत आयोजना, अर्को भनेको चाहिँ त्रिभुवन राजपथ, अनि अर्को यो भनेको के, यो भनेको चाहिँ यो वीर अस्पताल, अनि अर्को के बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान। स्क्वायर भन्दा बित्तिकै दुई दुईटा, यहाँ राम्रोसँग ध्यान दिनु यसमा। त्रिवीका दुई जनक, दुई जनक भनेको जनक दुईटा कुरा, जनक के, एउटा जनकपुर आयोजना, एउटा जनकपुर रिङ रोड, दुईटा दुई जनक। र मनमोहन पोलिटेक्निकल, अर्को पर्सी, प भनेको प्रसूति गृह, सी भनेको सिद्धार्थ राजपथ, अनि ट्रमा सेन्टर, ट्रमा सेन्टर आफै भइहाल्यो, अनि सैनिक भनेको पूर्व सैनिक कल्याण परिषद, अनि त्यहाँबाट राष्ट्रिय प्रहरी प्रतिष्ठान। यिनीहरू भनेको हेर्नु त, यो यहाँ चारवटा, पाँच छवटा, दुईटा, चार दुई छ, 7 8 9 10 11 12वटा जति यहाँ छन्। अरू एक दुईटा छुटेका बुकहरूमा छ भने टिप्नु होला यसरी। ल भारतको यो भयो। अनि चिनको टबिनाको क्यान्सर पो, टबिनाको भिरकुटी क्यान्सर पो, हेनी स्याबतका भसुरा, अनि जापानको कुनका कबारे उत्री सिसा बाबा मबिलु भन्ने छ। अनि त्यहाँबाट चाहिँ यसमा यी कुराहरू हो, यी कुराहरू चाहिँ यसरी आउँछ। अब यो G20 भनेको के हो, G4 भनेको के हो, G6 भनेको के हो भनेर सोध्नु भएको छ।
पढ्न पर्ला नि पर्ला भनेर भन्नुभएको छ। हो, तपाईँहरू चाहिँ G20 भनेको चाहिँ यो विश्वमा चाहिँ जति पनि औद्योगिक क्रान्ति गरेका राष्ट्रहरूको उपनामलाई भनेको छ। अनि G7 भनेको G8 भनेर भनेको G7 भनेर लेख्न पर्ने हो, तपाईँले G6 लेख्नुभएको छ। यो G7 भनेको चाहिँ G8 भन्ने थियो पहिला, जी यसमा रस हटाइसकी गिरिजा फुस भन्ने चाहिँ छ। यो सातवटा राष्ट्रलाई यो भनेको के हो त भन्दा विश्वमा शक्तिशाली राष्ट्रहरूको रूपमा G7लाई चिनिन्छ। G5 भनेको त B5 भनेको चाहिँ अघि नै मैले भनिसकेँ, त्यो के हो त भन्दाखेरि यो नेमका हुन्। बिग सेभेन भनेको चाहिँ त्यो अघि खर्च राष्ट्र बेहोर्ने राष्ट्रहरू हुन्। अनि G4 भनेको फिस भनेको चाहिँ यो FISH fees भनेको चाहिँ के हो त भन्दा FISH fees, जी भनेको फ्रान्स, इटाली, स्पेन र जर्मनी भनेका यी राष्ट्रहरू भनेलाई के भनिन्छ भन्दाखेरि यो विश्वको इतिहासतिर चाहिँ अलिकति हेरौँला, यी कुराहरूलाई ख्याल गर्नु। अरू G20मा कुन कुन राष्ट्रहरू पर्छन् भन्ने कुराहरू चाहिँ त्यो अब गिरिजा र सीताले माथिको डाँडाबाट चाहिँ हेरेका भनिसकेपछि यसको G20का फर्मुला आइहाल्छ। अनि बरु तपाईँले चाहिँ यसमा के गर्नु भन्दाखेरि यसमा यो G20 भन्न पढ्दा पनि तपाईँले बरु के पढ्नु होला भने एउटा के थियो भन्नु भन्दाखेरि यो आइटम 19 भन्ने भन्दा पनि एउटा आइटम 19 अर्को अफ्रिका वर्ष भन्ने थियो। पख्नु है, म सम्झिन्छु। यसमा के छ भन्दाखेरि जस्तै यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा यो 16वटा राष्ट्र छ कि 16वटा, ए नेपालसँगै ल 16वटा राष्ट्र भनेको यो के हो त भन्दा नेपालसँगै युएनओमा प्रवेश गरेका राष्ट्रहरू के के हो? नेपालसँगै युएनओमा प्रवेश गरेका राष्ट्रहरू 16 राष्ट्र छ, यसलाई आइटम 19 भनेर भन्छ। अब यो के हो भन्दाखेरि अब सिरी यो फर्मुला लेखाइदिन्छु मैले। सिरी नेपाल जोड्न आएर, नेपाल जोड्न आएर कोही फिनल्यान्डलाई, कोही फिनल्यान्डलाई ई बुक अलि हरो भोला। ल सिरी नेपाल जोड्न आएर कोही फिनल्यान्डलाई ई बुक अलि हरोबोला। ल यो फर्मुला लेख्नुहोस् त, अनि म तपाईँहरूलाई भन्छु। सिरी नेपाल जोड्न आएर यो भनेको सिरी नेपाल जोड्न आएर कोही फिनल्यान्डलाई ई बुक अलि हरोबोला भनेको यो के भने नेपालसँगै युएनओमा प्रवेश गरेको यो सबै 1955मा गएका हुन्। यसलाई प्याकेज डिल पर्छ कि अब तपाईँलाई इक्जाममा आउन सक्छ, प्याकेज डिलमा पर्ने राष्ट्रहरू तलका मध्ये कुन होइन भनेर सोध्न सक्छ। प्याकेज डिल आइटम 19 भनेर भनिदिन्छ तपाईँ। आइटम 19 भनेको के हो, प्याकेज डिल भनेको के हो, क्वेसन सोध्न सक्छ। यो प्याकेज डिल, अब यसको फुल फर्म मलाई नसोध्नुहोस्, तपाईँको बुकहरूमा पनि हुन्छ, त्यहाँबाट हेर्नुहोस्, नभए एकपटक म सर र भनिदिन्छु। सी भनेको श्रीलङ्का, ने भनेको नेपाल, जो भनेको जोर्डन, ल हेर्नु है, जो भनेको जोर्डन, अनि आ भनेको आयरल्यान्ड, अनि पो भनेको पोर्चुगल, ई भनेको चाहिँ इटाली, फी भनेको फिनल्यान्ड, अनि ई भनेको अर्को स्पेन, बु भनेको बुल्गेरिया, क।